नमस्ते सबैजनालाई। आज चाहिँ हामी एटोमिक स्ट्रक्चर र त्यसको क्वेसन गर्नेछौँ है त। एटोमिक स्ट्रक्चरको बारेमा जे जति थ्योरी छ हैन, जोन डाल्टनदेखि लिएर हाइजेनबर्गको अनसर्टेन्टी प्रिन्सिपल त्यहाँसम्म चाहिँ हामीले आज गर्नेछौँ है त। ल, आज हाम्रो टपिक रहेछ एटोमिक स्ट्रक्चर हैन। योभन्दा खासमा एटोमिक स्ट्रक्चरको कुराहरू चाहिँ अरू अरू टपिकमा नि आएको छ क्या। जस्तो यसमै हामीले डी ब्रोगली वेभलेन्थको बारेमा नि भन्छौँ हैन। कुनै पनि पार्टिकल मोसनमा छ भने त्यसले वेभ जस्तो नि बिहेभ गर्छ, पार्टिकल जस्तो नि बिहेभ गर्छ। यदि वेभ जस्तो बिहेभ गर्छ भने त्यसको वेभलेन्थ कति, एच बाई पी मोमेन्टम हैन, त्यो कुराहरू चाहिँ यसमा खासमा आउने हो। तर योभन्दा पनि न्युक्लियर फिजिक्सको अरू पार्टहरूमा पनि आइसकेको हुन्छ क्या धेरै जस्तो। सो एटोमिक स्ट्रक्चर है त आजको पार्ट। सो ल, एटोमिक स्ट्रक्चरमा चाहिँ मेन हाम्रो थ्योरीहरूको कुराहरू छ क्या। जस्तो कोही मान्छेले प्लम पुडिङ मोडल दिएको रे हैन, कोहीले के अरे न्युक्लियसको स्याटेलाइटसँग चाहिँ एटमलाई कम्पेयर गरेको जस्तो थ्योरीहरू छ। त्यही रिलेटेडहरू एमसिक्यू आउन सक्छ हैन, वा यो प्रोटोन कसले डिस्कभर गरेको, न्युट्रोन कसले डिस्कभर गरेको, च्याडविकले गरेको, यस्तो यस्तो कुराहरू चाहिँ आउन सक्छ है त। सो एटोमिक थ्योरी हैन। सो हामीले खासमा सुरु गर्दाखेरि चाहिँ बुकमा एटोमिक मोडलबाट दिएको छ हैन। एटोमिक मोडल भनेको प्रपर थ्योरी बनाएर हैन आफ्नो कुरा अगाडि बढाएको जस्तोलाई हामीले मोडल भन्न सक्छौँ। सो तर त्योभन्दा अगाडि पनि हैन, सो जोन डाल्टन भन्ने मान्छे थियो, जोन डाल्टन है त हैन। जोन डाल्टन भन्ने मान्छेले सबैभन्दा पहिला एटोमिक थ्योरी दिने मान्छे को भन्यो भने सबैभन्दा अगाडि हैन एटमको बारेमा थ्योरी लेख्ने मान्छे, मतलब एटमलाई डिस्क्राइब गर्ने मान्छे को भन्यो भने चाहिँ हामीले के भन्ने, जोन डाल्टन। सो उसले भनेको कुराहरू के के थियो भन्दाखेरि हैन, सो एउटा एटम चाहिँ के हुन्छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ, जुन चाहिँ एमसिक्यूमा आउन सक्छ हैन। सो एटम चाहिँ के हुन्छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ। अर्को डिफ्रेन्ट इलिमेन्टको एटमहरू डिफ्रेन्ट हुन्छ हैन। र तर यिनीहरूले यस्तै यस्तै कुराहरू भनेको थियो, धेरै कुराहरू भनेको थियो, तर जान्नु पर्दैन। तर उसको थ्योरी चाहिँ किन फेल खायो भन्दाखेरि जुन यो आइसोटप्स आइसोबार्सहरूको कुरा आयो नि हैन, सो एउटै के अरे दुईटाको डिफ्रेन्ट मास नम्बर भए पनि प्रोटोन नम्बर सेम हुने वा प्रोटोन नम्बर सेम भए नि मास नम्बर फरक हुने, त्यो कुराहरू चाहिँ यसले डिस्क्राइब गर्न सकेन। त्यहीको कारणले उसको थ्योरी फेल खायो भन्ने हामीले बुझौँ है त। सो वान लाइन एन्सर, सबैभन्दा थ्योरी हेरे, सबैभन्दा अगाडि एटोमिक थ्योरी दिएको, मोडल होइन है, थ्योरी दिएको मान्छे चाहिँ जोन डाल्टन। अब चाहिँ हामीले जेजे थम्सनको बारेमा लेख्छौँ है त। सो जेजे थम्सन, सो जेजे थम्सन भन्ने मान्छेले हैन, so first person to give atomic model भन्ने मान्छे त्यति बेला चाहिँ हामीले जेजे थम्सन भन्ने बुझ्नु पर्यो है त। सो एटोमिक मोडल दिएको मान्छे चाहिँ सबभन्दा अगाडि के हो, JJ Thomson. Atomic model, theory होइन है, मोडल। सो एटोमिक मोडल दिने मान्छे चाहिँ सबभन्दा के हो हैन, जेजे थम्सन हो। उसको मोडल कस्तो थियो भन्दाखेरि उसले चाहिँ आफ्नो मोडललाई एटमलाई डिस्क्राइब गर्नलाई वाटरमेलन वा प्लम पुडिङ मोडल, खिरमा त्यो सेतो सेतो दाना जस्तो वा वाटरमेलनमा त्यो कालो कालो सिड जस्तोको दाना भनेको क्या। सो यसले दिएको मोडललाई के भन्ने, प्लम पुडिङ हैन, पिएलएम प्लम, खै स्पेलिङ यस्तै होला, प्लम पुडिङ वा वाटरमेलन मोडल भनेर है त, वाटरमेलन मोडल। सो उसको मोडलमा के लेखेको छ त, उसले के भनेको छ कि यदि मैले एउटा एटमलाई खरबुजा मान्ने हो भने यो खरबुजा भयो, खरबुजाको धेरै जसो के हुन्छ, रातो पार्ट हुन्छ, बाँकी के हुन्छ, दाना सेतो सेतो, सरी कालो कालो हुन्छ हैन। यहाँ मैले सेतोले बनाइदिएँ त। सो उसले के भन्छ कि यदि एटमलाई मैले एउटा खरबुजा मान्ने भने त्यो खरबुजामा भएको जुन कालो कालो बिया वा सिड छ त्यो भनेको इलेक्ट्रोन भन्न खोजेको हो क्या। सो उसले चाहिँ हैन, उसले चाहिँ कसरी आफ्नो मोडललाई डिस्क्राइब गर्यो भन्दाखेरि हैन, यदि मैले एटमलाई एउटा खरबुजा मान्यो भने त्यहाँ भएको सिड चाहिँ इलेक्ट्रोन जस्तै नै छैरेको हुन्छ भनेर आफ्नो मोडलमा दियो भन्ने कुरा हैन, कसले भन्ने भने जेजे थम्सन। सो दुईटा कुरा, सबभन्दा पहिला एटोमिक मोडल दिएको मान्छे को हो, जेजे थम्सन हो। अर्को कुरा उसको मोडलको नाम के हो हैन, प्लम पुडिङ वा वाटरमेलन हो, जहाँ चाहिँ इलेक्ट्रोनलाई चाहिँ हामीले सिड भनेर मानेको छौँ। तर उसको मोडल पनि पहिले फेल खायो, किनभने उसले एटमको स्टेबिलिटीको कुरा डिस्क्राइब गर्न सकेन हैन। सो यहाँबाट आउने एमसिक्यू चाहिँ माथिकै एमसिक्यू हो, यो चाहिँ आउँदैन, तर पनि हामीले उसको लिमिटेसन भन्दै लेख्न जाऊँ है त। जस्तो हामीले माथिको लिमिटेसन, किनभने उसले आइसोटप्स आइसोबारलाई डिस्क्राइब गर्न सकेन, त्यस्तै उसले चाहिँ केलाई डिस्क्राइब गर्न सकेन भन्दाखेरि जुन एटमको स्टेबिलिटी हैन, मतलब इलेक्ट्रोन तलदेखि माथि आउँदाखेरि एनर्जी रिलिज हुन्छ, त्यो कुराहरू चाहिँ भन्न सकेन। अर्को कुरा चाहिँ अल्फा स्क्याटरिङको बारेमा चाहिँ भन्न सकेन क्या हैन। सो जब कुनै रेज एकअर्कासँग ठोकिन्छ हैन, त्यो ठोकेर एनर्जी डिस्ट्रिब्युसनहरूको कुरा पनि उसले भन्न सकेन। सो अल्फा स्क्याटरिङलाई चाहिँ डिस्क्राइब गर्न सकेन, त्यही भएर उसको मोडल चाहिँ फेल खायो। खासमा मेन चाहिँ यो है त, एटमको स्टेबिलिटी चाहिँ एक्सप्लेन गर्न सकेन, त्यही भएर जेजे थम्सनले जुन atomic model, watermelon plum pudding model दिएको थियो त्यो चाहिँ फेल खाएको थियो। त्यसपछि अब अर्को साइन्टिस्टको नाम आयो रुदरफोर्ड। सो हामीले रुदरफोर्ड भन्ने बित्तिकै के याद आउँछ, रुदरफोर्डले न्युक्लियसलाई पत्ता लगाएको थियो है त। सो न्युक्लियस वाज डिस्कभर बाई भन्यो भने रुदरफोर्ड है त। सो यहाँ न्युक्लियस रुदरफोर्डको बारेमा है त।
सो रुदरफोर्ड। अब मलाई रुदरफोर्ड भन्ने बित्तिकै रुदरफोर्डले खासमा के भनेको थियो भन्दाखेरि एटम चाहिँ हलो हुन्छ हैन, पत्ता लगाएको थियो, त्यहाँ चाहिँ हलो हुन्छ, त्यहाँ चाहिँ बिचमा एउटा सानो पोजिटिभ चार्ज छ, त्यो पोजिटिभ चार्ज भन्ने थियो। पछि चाहिँ न्युक्लियस रहेछ भन्ने कुरा चाहिँ थाहा पायो है त। सो डाइरेक्टली लेख्दाखेरि चाहिँ हैन उसले चाहिँ न्युक्लियसलाई डिस्कभर गरेको मान्छे हो है त। सो न्युक्लियसलाई के गर्यो, डिस्कभर गरेको मान्छे को हो भन्यो भने रुदरफोर्ड। अब कुन एक्सपेरिमेन्टले डिस्कभर गर्यो त वा कसरी डिस्कभर गर्यो भन्दाखेरि ब्लर आयो, अलि म्यानुअललाई गर्नु पर्यो त एकछिन। ल, न्युक्लियसलाई डिस्कभर गर्यो है त। अब कुन एक्सपेरिमेन्टमा डिस्कभर गर्यो भने हामीले माथि अल्फा रे स्क्याटरिङ भनेको थियौँ। सो त्यही अल्फा रे स्क्याटरिङ मोडलबाट उसले न्युक्लियसलाई डिस्कभर गरेको थियो है त। सो दुईटा एमसिक्यू पोइन्ट ड्याङ्गै आउन सक्छ है। Alpha ray scattering model, alpha ray scattering model हैन वा एक्सपेरिमेन्ट। सो यो एक्सपेरिमेन्टबाट न्युक्लियस पत्ता लागेको थियो। सो यो एक्सपेरिमेन्टमा के भएको थियो भन्दाखेरि हैन बिचमा चाहिँ सानो र पातलो गोल्ड फोइल हालेको थियो है त। यहाँ चाहिँ हामीले राख्नुपर्छ गोल्ड फोइल, मतलब पातलो हैन, पातलो सुनको एउटा मेटल राखेको थियो जहाँ चाहिँ हैन हिलियम वा अल्फा हिलियमको न्युक्लियस भन्नु वा अल्फा पार्टिकल भन्ने सेम हो। सो त्यो अल्फा पार्टिकलले बम्बार्ड गरेको थियो है। सो त्यो अल्फा पार्टिकलले के गरेको थियो, बम्बार्ड गरेको थियो। सो पछाडितिर यसरी हामीले हैन यसरी क्यामेरा राखेको थियो र यता यो गोल्ड फोइल भयो हैन, यो गोल्ड फोइल भयो यतातिर हैन, र यहाँतिर के भयो, यहाँ चाहिँ अल्फा पार्टिकल हिलियमको न्युक्लियसले ठोकाउन गयो, बम्बार्ड गर्न गयो हैन। सो यसरी आउँदाखेरि के देख्यो भन्दाखेरि यसरी हामीले गोल्ड फोइल पठाउँदाखेरि यसरी पठायौँ हैन, धेरै गोल्ड फोइलहरू धेरै गयो, धेरै गयो हैन, धेरै गयो। के देख्यो भन्दाखेरि जुन गोल्ड फोइल एटमको भित्रबाट जाँदाखेरि पनि डेभिएट भएन भनेर देखिन्छ है त। अरू कुरा चाहिँ के देखिन्छ, कुनै कुनै अल्फा रेज चाहिँ स्लाइटली डेभिएट भएको छ र पछि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि 2000मा एउटा अल्फा पार्टिकल हैन जुन चाहिँ 180 डिग्रीले डेभिएट भएको भनेर लेख्छौँ है त। सुरुमा अल्फा पार्टिकल के हो, पोजिटिभ चार्ज हो, +2 है त, पोजिटिभ चार्ज हो। सो उसको अब्जर्भेसनमा के के छ भनेर हामी लेखौँ है त। सो उसको अब्जर्भेसन जुन यो रेज गयो नि अगाडि हैन, यसलाई हामीले तीर भनेर याद राखौँ न, एरो, जुन एरो गयो अरे त्यो एरो चाहिँ सबै हैन लगभग 99% एरो चाहिँ अनडेभिएटेड थियो भनेर लेखौँ है त। सो 99% रेज चाहिँ के थियो, अनडेभिएटेड थियो, अनडेभिएटेड हैन, 99% एरोज वा भनौँ रेज अनडेभिएटेड थियो। त्यसपछि sum of rays get slightly deviated, get slightly deviated, get slightly deviated। त्यसपछि हैन यो बरु सोध्दैला 1 in 20,000, 1 in 20,000 हैन get deflected by 180 degree, मतलब जस्तो आएको थियो त्यस्तै फर्किनमा चाहिँ लगभग 20,000मा एउटा रेज मात्र त्यसरी फर्केको थियो भन्ने क्या। सो 99 जतिवटा यसरी गइरहेको छ कुनै पनि फर्केन, मतलब हैन जुन यो भित्रबाट पास गरिरहेछ त्यो त खाली रहेछ, कुनै पनि चार्जले त्यसलाई इन्फ्लुएन्स गरेको छैन, जसले गर्दाखेरि उसको पाथ बाङ्गोटिङ्गो हुन्थ्यो, तर यहाँ बाङ्गोटिङ्गो भएन भने चाहिँ सिधा गएको छ भनेर बुझिन्छ। सो 99% रेज अनडेभिएटेडको मतलब जुन यो एटम छ हैन, यो गोल्ड पनि त एटमले बनाएको हुन्छ नि। जस्तो म पछि पहिला के झुकिन्थ्यो भन्दाखेरि सेल सानो कि एटम सानो, ए सानो, सो सेल पनि एटमले नै बनेको हुन्छ भनेर बुझ्नु पऱ्यो है त। सबभन्दा सानो फन्डामेन्टल युनिट वा सबभन्दा सानो भनेकै हाम्रो एटम हुन्छ हैन, इलेक्ट्रोन माइक्रोस्कोपले हेरिन्छ तर पनि त्यहाँ क्लियर हुँदैन। सो यसले के जनाउँछ कि एटम चाहिँ के रहेछ, हलो रहेछ। एटम के रहेछ, एटम त एउटा हलो रहेछ, किन जति रेज गएको थियो त्यसको 99% त अनडेभिएटेड भयो भनेर। अब हैन 1 in 20,000 gets deflected by 180 degree, यसको मतलब के रहेछ भन्दाखेरि सानो ठाउँमा हैन, सानो ठाउँमा पोजिटिभ चार्ज थुप्रेर बसाएको रहेछ, सानो ठाउँमा पोजिटिभ चार्ज थुप्रेको रहेछ भनेर बुझ्यौँ क्या। सानो ठाउँमा पोजिटिभ चार्ज थुप्रेको रहेछ है त। सो यसको मतलब के भयो भन्दाखेरि एटम यदि एउटा रुम हो भने, यदि एटम एउटा रुम हो भने पछि भन्छौँ एउटा एटम रुम हो भने जुन सुईको टुप्पो हुन्छ नि त्यो सुईको टुप्पो भनेको चाहिँ खासमा न्युक्लियसको जति साइज हो। सो यो यति ठुलो रुम भनेको एटम हो भने म एउटा सुई ल्याएर त्यसको सुईको पुरै भाग पनि होइन, जुन टुप्पो छ त्यति टुप्पोको कम्पेरिजनमा यो रुम भनेको एउटा सानो न्युक्लियस हो भनेर बुझ्छौँ है त। सो यो चाहिँ हाम्रो अब्जर्भेसनहरू थियो र अब चाहिँ हामी लेख्छौँ है त अरू चाहिँ।
एटम चाहिँ के भयो? कम्प्लिटली हलो भयो। एउटा के भयो मेन याद राख्नुपर्ने? एटम कम्प्लिटली हलो भयो। किन कम्प्लिटली हलो भयो भन्दाखेरि अनडेभिएटेड भयो। सो अर्को भनेको दोस्रो नम्बरमा याद राख्नुपर्ने कुरा, खासमा यो पनि याद राखेको त ठिकै हो होइन, 1 in 20,000 gets deflected by 180 degree। So यसबाट हामीले के कन्क्लुजन ल्याउन सक्छौँ कि होइन, जुन न्युक्लियस छ नि, त्यो न्युक्लियस is very dense होइन, is very dense होइन, is very dense and about 10को power 5 times smaller होइन, 10को power 5 times smaller than nucleus, sorry, than atom। एटमभन्दा होइन, दुइटाको रेसियोको साइज निकाल्ने हो भने एटम चाहिँ 10को पावर 5 टाइम्सले ठुलो हुन्छ। र यसलाई बुकमा डिस्क्राइब गर्दाखेरि त्यही एउटा रुम र एउटा सुईको टुप्पो जसरी हामीले डिस्क्राइब गरिन्छ है त। सो हाइली डेन्स छ भनेर पनि बुझ्नु पर्यो, एटम के छ, कम्प्लिटली हलो छ भनेर पनि बुझ्नु पर्यो। त्यसपछि यसको पनि लिमिटेसनको कुरा गऱ्यौँ है त। सो उसको पनि थ्योरी चाहिँ लगभग फेल नै खाएको छ भन्छ होइन रुदरफोर्डले होइन, उसले चाहिँ। सो उसको लिमिटेसनको बारेमा कुरा गऱ्यो भने सेम माथिको जस्तै लिमिटेसन के भयो भन्दाखेरि हाइड्रोजन एटमको स्टेबिलिटी होइन, एटमको स्टेबिलिटी एक्सप्लेन गर्न सकेन, स्टेबिलिटीलाई एक्सप्लेन गर्न सकेन। अर्को कुरा हामीले के भन्न सक्छौँ कि स्पेक्ट्रल लाइन्सलाई एक्सप्लेन गर्न सकेन, स्पेक्ट्रल लाइन्सलाई एक्सप्लेन गर्न सकेन। एउटा एटम अर्को एउटा लेभलदेखि अर्को लेभलमा जाँदाखेरि जुन एनर्जी निस्किन्छ, जुन वेभलेन्थको कुरा आउँछ, त्यो कुरा भन्न सकेन। सो स्पेक्ट्रल लाइन्सलाई डिस्क्राइब गर्न सकेन होइन। स्पेक्ट्रल ठ्याक्कै हामीले एमसिक्यूमा हेर्दा चाहिँ यो स्पेक्ट्रल लाइन्स भन्छौँ, त्यही भएर मैले यो चाहिँ इङ्ग्लिस लेखेँ, बाँकी चाहिँ नेपालीमा। स्पेक्ट्रल लाइनलाई डिस्क्राइब गर्न सकेन होइन। सो यो चाहिँ हाम्रो लिमिटेसन भयो। दुईटा के भयो? एउटा एटमको स्टेबिलिटी, अर्को spectral lines of the energy when electron jump from higher to lower or lower to higher। त्यति बेला एनर्जी एब्जर्ब वा एनर्जी रिलिज हुन्छ, त्यो कुरा चाहिँ एक्सप्लेन गर्न सकेन। सो यसलाई एक्सप्लेन गर्ने मान्छे चाहिँ अब को आउँछ? बोहर आउँछ। सो बोहरको हामीले होइन मोडलवाला कुराहरू, पोस्टुलेट्सहरू बारेमा लेख्छौँ है त। सो लेखौँ ल बोहर। सो बोहरको मोडल, थ्योरी जे भन्दा पनि हुन्छ ल। सो उसको चाहिँ लेख्दा हामीले पोस्टुलेट्स भनेर लेख्छौँ है त। सो बोहरको पोस्टुलेट्स। अब अर्को कुरा के जानु पर्यो कि बोहरको पोस्टुलेट्स र रुदरफोर्डको जुन एक्सपेरिमेन्ट थियो होइन, त्यो चाहिँ लगभग बराबरै हो क्या। त्यही भएर बोहरको के अरे बोहर मोडललाई मोडिफाई रुदरफोर्ड थ्योरी पनि भनिन्छ, किनभने रुदरफोर्डले पनि अझ यसको बारेमा भन्दाखेरि चाहिँ के भन्थ्यो भन्दा रुदरफोर्डले इलेक्ट्रोन चाहिँ एटमको वरिपरि घुम्छ भनेर कुरा यहीबाट देखाएको थियो। मतलब एटम कम्प्लिटली हलो थियो र वरिपरि चाहिँ एउटा फिक्स अर्बिटमा इलेक्ट्रोन घुम्छ भनेर पनि भनेको थियो। तर त्यो इलेक्ट्रोनलाई घुम्नको लागि कुन एनर्जी चाहिन्छ, त्यो कुराहरू पनि भनेको थिएन। कसले? रुदरफोर्डले। सो त्यही कुरालाई चाहिँ बोहर मोडलले भन्छ क्या। सो उसको हामीले होइन, it is a modify भनौँ न, मोडिफाई रुदरफोर्ड थ्योरी भनौँ, मोडिफाई रुदरफोर्ड थ्योरी भनेर हामीले बोहर मोडललाई भन्छौँ है त। अब उसको पोस्टुलेट होइन वा उसले भनेको कुराहरू चाहिँ लेखौँ है त। सो उसको पोस्टुलेट के थियो? सो पहिलो पोस्टुलेट के थियो भन्दाखेरि सेम रुदरफोर्डले भनेको जस्तै होइन, इलेक्ट्रोन चाहिँ के छ, वरिपरि न्युक्लियसको घुम्छ होइन। सो त्यो घुम्नको लागि एनर्जी चाहिन्छ। त्यो एनर्जीलाई वा त्यो फोर्सलाई मैले सेन्ट्रिपिटल फोर्स भन्छु। त्यो सेन्ट्रिपिटल फोर्स कहाँ आयो? त्यो सेन्ट्रिपिटल फोर्स भनेको त्यही इलेक्ट्रोस्ट्याटिक फोर्स आयो। कहाँ कहाँ कहाँको बिचमा? इलेक्ट्रोन र त्यो न्युक्लियसभित्र भएको चार्जको बिचमा जुन फोर्स हुन्छ, त्यही फोर्सले पछि होइन सेन्ट्रिपिटल फोर्स दिन्छ भनेर बोहरको थ्योरीले भन्यो। सो के रहेछ? इलेक्ट्रोन रिभल्भ होइन, electron revolve around nucleus in a fix orbit, in a fix orbit होइन, फिक्स अर्बिट वेयर होइन centripetal force is given by electrostatic force भनेर मैले यति सानो कुरामा लेखिदिएँ त। सो यसबाट मैले अझै यसलाई खुलाएँ भने सेन्ट्रिपिटल फोर्स भनेको के हो होइन? MV square by R हो कि नै? यही हो कि नै होइन? एमए हुन्थ्यो र ए भनेको centripetal acceleration V square by R भयो। अब इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के भयो होइन? कि त मैले के लेख्न सक्छु कि त 1 by 4 pi epsilon naught लेख्न सक्छु इन्टु होइन Q1 Q2 by R square। अब Q1 Q2 के हो त? सो एउटा भनेको इलेक्ट्रोनको चार्ज हो भने अर्को भनेको न्युक्लियसभित्र भएको चार्ज हो। सो इलेक्ट्रोनको चार्जलाई मैले होइन, फर इक्जाम्पल Q1लाई मैले ई लेखेँ भने Q2लाई के लेख्छु? जेडई लेख्छु क्या, किनभने प्रोटोन र इलेक्ट्रोनको चार्ज सेम हो, नम्बर मात्र फरक। न्युक्लियसमा कतिवटा इलेक्ट्रोन थाहा पाउने? जति त्यसको एटमिक नम्बर छ। कतिवटा एटमिक नम्बर? जेड हो। सो मैले के लेख्थेँ? जेडई लेखिदिएँ। त्यसपछि यो एउटा पहिलो भयो त। सो पहिलो हामीले यदि याद राख्नुपर्ने यो कुरा, खासमा योबाट नि क्वेसन आउँदैन, योबाट डिराइभ मात्र गरिन्छ। दोस्रोमा दोस्रो पोस्ट भनेपछि दोस्रो पोस्टुलेटमा इलेक्ट्रोन जुन अर्बिटमा घुम्छ त्यो फिक्स अर्बिट हो र त्यो अर्बिटलाई हामीले स्टेसनरी अर्बिट भन्छौँ। त्यो अर्बिटको एङ्गुलर मोमेन्टम भनेको integer time h by 2 pi भनेर भनेको छ क्या। So electron revolve in a fix orbit, in a fix orbit, in a fix orbit, त्यसलाई हामीले के भन्छौँ? Stationary orbit. That is known as stationary orbit, that is known as stationary orbit. So electron revolve in a fixed orbit, that is known as stationary orbit, हैन, जसको whose angular momentum is, हैन, integer time h by 2 pi. So यो कुरा चाहिँ एमसिक्यू आउन सक्छ वा एनको भ्याल्यु जे पनि दिन सकेर हामीलाई एङ्गुलर मोमेन्टम त्यो अर्बिटको कति हो, कुन अर्बिट, एन इक्वल्स टु पहिलो अर्बिट, दोस्रो अर्बिट, तेस्रो अर्बिट जुन पनि दिन सक्छ है त हामीलाई। सो यसबाट हामीले के भन्यो? Angular moment equals to nh by 2 pi. यसलाई पनि लेखौँ त, एङ्गुलर मोमेन्टम के हो? Mass velocity radius equals to nh by 2 pi. H भनेको त्यो प्ल्याङ्क कन्सट्यान्ट है यहाँ त। यो भयो हैन। अर्को फर्मुला बोहरको थर्ड पोस्टुलेट लेखिरहेको थियौँ है त, थर्ड पोस्टुलेटमा। सो बोहरको थर्ड पोस्टुलेट लेखिरहेको थिएँ र थर्ड पोस्टुलेटमा के भनेको थियौँ भन्दाखेरि सुरुमा चाहिँ इलेक्ट्रोन वरिपरि घुम्छ जसको चाहिँ सेन्ट्रिपिटल फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्सबाट आउँछ भन्ने कुरा भनेको थियौँ। त्यसपछि दोस्रोमा चाहिँ जुन इलेक्ट्रोन वरिपरि घुमिरहेछ जुन अर्बिटमा त्यसको एङ्गुलर मोमेन्टम हैन स्टेसनरी अर्बिटको एनएच बाई 2 पाई भनेर integer times h by 2 pi भनेको थियौँ। थर्डमा चाहिँ थर्ड पोस्टुलेटमा चाहिँ के भनेको थियौँ भन्दाखेरि जब इलेक्ट्रोन एउटा माथिदेखि अर्को, तलदेखि माथि वा माथिदेखि तल जाँदाखेरि कि त एनर्जी अब्जर्भ गर्छ कि त एनर्जी रिलिज गर्छ, त्यो कुरा भनेको थियो कि। सो थर्ड पोस्टुलेटमा when electron jump from higher to lower orbit or from lower to higher orbit, then energy is के हुन्छ? Energy is absorbed and release. त्यति बेला चाहिँ के हुन्छ? एनर्जी एब्जर्ब हुन्छ र रिलिज हुन्छ। त्यति बेला चाहिँ के हुन्छ? एनर्जी एब्जर्ब हुन्छ र रिलिज हुन्छ। सो इलेक्ट्रोन के अरे हाम्रो हायर अर्बिटदेखि लोवरमा आयो भने के हुन्छ? माथिदेखि तल, हाईदेखि लो एनर्जी रिलिज हुने भयो। तलदेखि माथि जाँदाखेरि के भयो? एनर्जी के हुने भयो? अब्जर्ब हुने भयो है त। So energy either release, energy absorb. अब जुन एनर्जीको डिफरेन्स छ हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ? E2 minus E1 हैन इक्वल्स टु HF भनेर क्या। सो हैन दुईटा एनर्जीको डिफरेन्सलाई चाहिँ हामीले HF भन्छौँ हैन, प्ल्याङ्क कन्स्ट्यान्ट र फ्रिक्वेन्सी। E2 भनेको के हो? E2 भनेको माथिको एनर्जी लेभल जुन अर्बिटमा पहिला थियो, E1 भनेको तलको। सो यदि हाईदेखि लोमा आयो भने पोजिटिभ आउँछ एनर्जी, लोदेखि हाईमा गयो भने नेगेटिभ आउँछ हैन। सो नेगेटिभ आउँछ किनभने हामीले डिफरेन्स गर्दाखेरि एनर्जी एब्जर्ब हैन, energy release, release positive, absorb negative है त। अब यही कुरालाई क्वान्टाइजेसन अफ एनर्जी पनि भन्छ क्या, यही फर्मुलालाई वा यही कुरा डेफिनेसनलाई। So quantization of energy, quantization of energy पनि हामीले हैन यही कुरालाई भन्छौँ क्वान्टाइजेसन अफ एनर्जी। त्यही भएर छुट्टै एटमिक स्ट्रक्चर भन्दा पनि क्वान्टाइजेसन अफ एनर्जी भनेर पनि च्याप्टर भनिने गर्छ। अर्को कुरा हैन, यसलाई हामीले HF लाई फेरि HC by lambda पनि निकाल्न सक्छौँ हैन। जुन एनर्जी निस्क्यो त्यो एनर्जीको वेभलेन्थ कति हैन, वेभ जस्तो बिहेभ गर्छ, वेभलेन्थ कति भनेर पनि सोध्न सक्छ। सो यो कुराहरू अब चाहिँ हामीले अरू थ्योरीहरूमा त्यसको फाइदा बेफाइदा भन्दा पनि मेनली बेफाइदामा पढिरहेको थियौँ। अब यसको राम्रो पोइन्ट्स, बेनिफिट्स र अर्को डिसबेनिफिट्स वा लिमिटेसन पनि हेर्छौँ है त, जुन चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट आउँछ। सो यसको बेनिफिट्स हैन, उसले के के गर्यो, उसले के के गर्न सकेन वा के कुरा कमजोरी भयो। सो बेनिफिट्स र अर्को लिमिटेसन जुन चाहिँ एमसिक्यूमा आउँछ है त हैन। सो बेनिफिट्समा अघिदेखि हामीले माथि दुईटा कुरा के भनिरहेको थियौँ कि स्टेबिलिटी अफ the atom भन्ने कुरा चाहिँ कसैले एक्सप्लेन गर्न सकेन हैन, स्पेक्ट्रल लाइन्सको स्प्लिटिङ कुरा एक्सप्लेन गर्न सकेन। सो हैन, सो उसले के गर्यो भन्दाखेरि एटमको स्टेबिलिटीलाई एक्सप्लेन गर्न सक्यो हैन। सो बोहर थ्योरी हैन successfully explain the stability of the atom as well as हैन स्पेक्ट्रल लाइन्स हैन, spectral lines emitting from electron होइन? सो उसले मेन कुरा स्पेक्ट्रल लाइन्स र एटमको स्टेबिलिटी कुरा चाहिँ हामीले बेनिफिट्स के भयो भन्दाखेरि एक्सप्लेन गर्न सक्यो। So these are the benefits of the Bohr model or theory भनौँ। र लिमिटेसनको कुरा जुन पनि एमसिक्यूमा आउन सक्छ, होइन? सो यो दुइटाबाट कुन धेरै एमसिक्यू आउन सक्छ भन्दाखेरि यसको लिमिटेसन आउन सक्छ, धेरै आएको पनि छ है त। सो दुईवटा कुरा छ, एउटा जीम्यान इफेक्ट र अर्को स्टार्क इफेक्ट भन्छ। त्योभन्दा पनि सुरुमा, होइन, जुन स्पेक्ट्रल लाइन्स, जुन एनर्जी निस्क्यो इलेक्ट्रोन हाईदेखि लो, लोदेखि हाई जाँदाखेरि, त्यो एनर्जीको समथिङ वेभलेन्थ हुन्छ, फ्रिक्वेन्सी हुन्छ, होइन? त्यो स्पेक्ट्रल लाइन सो जुन स्पेक्ट्रल लाइन्स थियो, होइन, सो यसको लिमिटेसनको कुरा हामीले के भन्दै थियौँ? ठ्याक्क माइक झरिहाल्यो। सो जुन यसको लिमिटेसन छ, होइन, लिमिटेसनमा चाहिँ स्पेक्ट्रल लाइन्सलाई इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा चाहिँ स्प्लिट गर्न सक्दैन। नर्मली यिनीहरूलाई कुनै पनि फिल्ड अप्लाई नगर्ने भने नर्मल कन्डिसनमा इलेक्ट्रिक लाइन्सहरू म्याग्नेटिक फिल्ड लाइन्सहरूमा चाहिँ यिनीहरू स्प्लिट गर्न सकेन भने नर्मली कन्डिसनमा चाहिँ सक्सेसफुली डिस्क्राइब गर्न सकिन्छ भने, होइन। So inability of explaining splitting of spectral lines in electric field and magnetic field. So electric field र म्याग्नेटिक फिल्डमा, होइन, जुन यो स्पेक्ट्रल लाइन छ त्यो स्प्लिट हुन सक्छ वा सक्दैन भन्ने कुरा चाहिँ, होइन, यो चाहिँ डिस्क्राइब गर्न सकेन। सो यसलाई चाहिँ हामीले लिमिटेसन भन्छौँ। र योभन्दा पनि यिनीहरूलाई डेफिनेसन भनेर सोध्छ क्या, एउटा टेक्निकल पोइन्ट भनेर, होइन। सो त्यसमध्ये चाहिँ के के भयो, अघि भने जस्तै एउटा स्टार्क इफेक्ट भन्छौँ र अर्को जीम्यान इफेक्ट भन्छौँ है त, Zeeman effect. So Stark effect र जीम्यान इफेक्ट, होइन। सो जीम्यानबाट एमए छ क्या, मतलब म्याग्नेटिक फिल्ड, MAGNET भन्छ नि, म्याग्नेटिक फिल्ड। सो म्याग्नेटिक फिल्डमा यदि स्पेक्ट्रल लाइन स्प्लिट गर्न सकेन भने त्यसलाई हामीले जीम्यान इफेक्ट भन्छौँ। So what is Zeeman effect भनेर चाहिँ डेफिनेसन आउन सक्छ। अर्को भनेको स्टार्क इफेक्ट, क क मिल्छ, होइन, स्टार्कको क, होइन, अनि इलेक्ट्रिक फिल्ड। सो क क मिल्छ, त्यही भएर इलेक्ट्रिक फिल्डमा स्पेक्ट्रल लाइन स्प्लिट भर्न सकेन भने त्यसलाई चाहिँ हामीले स्टार्क इफेक्ट भन्छौँ है त। सो दुईवटा कुरा आउन सक्छ यहाँबाट, धेरै एमसिक्यू इम्पोर्टेन्ट होला। स्टार्क इफेक्ट र जीम्यान इफेक्ट भनेको के हो र यसको लिमिटेसन के हो भनेर पनि सोध्न सक्छौँ। अर्को लिमिटेसन के हुनसक्छ, यो जुन हाम्रो अहिले पछि रेडियसहरू पढ्छौँ, होइन, त्यो रेडियसहरू चाहिँ खासमा, होइन, सो उसको थ्योरी चाहिँ मोनो इलेक्ट्रोन स्पेसिस, हामीलाई एटमिक नम्बरले फरक परेन तर उसकोमा इलेक्ट्रोन चाहिँ एउटा हुनु पऱ्यो कि, होइन। उसको theory is for mono electron species, mono electron species मतलब उसले चाहिँ मेनली हाइड्रोजन एटमलाई मात्र फोकस गरेर आफ्नो थ्योरी बनाएको हो। त्योभन्दा बढी इलेक्ट्रोन भयो भने चाहिँ जुन फर्मुलाहरू छ, जुन थ्योरीहरू छ, त्यो एप्लिकेबल हुन सक्दैन भन्ने कुरा एउटा। अर्को पनि के भयो, अर्को पनि यसमा चाहिँ हाम्रो मोनो इलेक्ट्रोन स्पेसिसमा पनि चाहिँ हाम्रो के भयो, एउटा लिमिटेसन भयो त। सो यो लिमिटेसन भयो। बाँकी चाहिँ अरू पोइन्टहरू के के भनौँ भन्दाखेरि उसको सँगसँगै हामीले अब रेडियसको बारेमा पढौँ, रेडियस, भेलोसिटी र एनर्जीको बारेमा है त। रेडियस, भेलोसिटी र एनर्जीको बारेमा, रेडियस, भेलोसिटी, एनर्जीको बारेमा। ल यो चाहिँ आफै लिएर पढौँ है, अब त झर्ने रहेछ धेरै। ल मोनो इलेक्ट्रोन स्पेसिसको बारेमा भनेको थियौँ, होइन। त्यसपछि रेडियसको बारेमा है त। सो सो रेडियसको बारेमा चाहिँ अब गरौँ है त। अब रेडियस चाहिँ सुरुमा भन्दाखेरि उसले बनाएको रेडियस चाहिँ हाइड्रोजन लाइक स्पेसिसको लागि मात्र हो हैन। उसले बनाएको जुन रेडियस छ हाइड्रोजन लाइक स्पेसिस हो, तर हामीले हिलियम लिथियमहरूलाई पनि त हाइड्रोजन लाइक स्पेसिस बनाउन सक्छौँ, जसरी आयोनाइज गरेर है त। आयोनाइज भनेको त्यहाँ भएको इलेक्ट्रोनलाई निकालेर हामीले हाइड्रोजन लाइक स्पेसिस बनाउन सक्छौँ हैन। सो उसको लागि चाहिँ हामीले फर्मुला, सो रेडियस भनेको अब कुन रेडियस वा कति एटमिक नम्बर र कति कुन चाहिँ रेडियस कुन चाहिँ अर्बिटमा छ भन्ने कुरामा डिपेन्ड गर्छ है त। सो रेडियसको फर्मुला हेर्दाखेरि R equals to 0.53 into N square by Z हैन, एन स्क्वायर बाई जेड। यो चाहिँ हाम्रो रेडियसको फर्मुला हैन। धेरै कुरा याद गर्नु पर्दैन, सिम्पल 0.5 नै एन स्क्वायर बाई जेड। अघि मैले भनेको थिएँ एटमिक नम्बरमा डिपेन्ड गर्छ र अर्को भनेको कुन चाहिँ अर्बिट, इलेक्ट्रोन कुन अर्बिटमा छ त्यहाँदेखिको रेडियस नापिरहेछौँ है त। सो एन भनेको के भयो? नम्बर अफ अर्बिट भयो। जेड भनेको के भयो? एटमिक नम्बर भयो। जेड भनेको के भयो? एटमिक नम्बर भयो है त। सो जेड भनेको के भयो? मेरो एटमिक नम्बर भयो। अब जुन यो एन्सर आउँछ, फर इक्जाम्पल मैले रेडियस 1 निकालेँ, अब यो 1 के हो त? 1 मिटर हो कि के हो? सो 1 चाहिँ हाम्रो मिटरमा हुँदैन, के हुन्छ? आर्मस्ट्रङ हुन्छ, त्यति ठुलो थोरै न रेडियस हुन्छ। सो 1 आर्मस्ट्रङ भयो होइन। सो 1 आर्मस्ट्रङ र 1 आर्मस्ट्रङ भनेको कति हो? लगभग 10 को पावर -10 मिटर है त। 10 को पावर -10 मिटर है 1 आर्मस्ट्रङ भनेको। 1 मिटर भनेको 10 को पावर 10, ठ्याक्कै अपोजिट भयो त। सो यो चाहिँ हाम्रो रेडियसको बारेमा भयो। अर्को रेडियसमा के सोध्न सक्ला? हाइड्रोजन एटम वा जुनसुकै हाइड्रोजन लाइक स्पेसिस छ हैन, त्यसको चाहिँ हाम्रो रेडियसको रेसियो निकाल्न सक्छ। फर इक्जाम्पल हैन, यो भयो हाम्रो पहिलो, दोस्रो, तेस्रो अर्बिट भयो हैन। यसको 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 मैले हैन रेडियस निकाल्दै गयो हैन, न्युक्लियसदेखिको डिस्टेन्स भनेपछि कति मिटर वा कति आर्मस्ट्रङको रेसियो आउँछ भन्न खोज्ला। सो त्यति बेला चाहिँ सबै सेम हुन्छ, 0.53 into N square by Z भन्छौँ हैन, into N square by Z भन्छौँ। सो एनको ठाउँमा के हुनसक्छ? एनको ठाउँमा हामीले 1 2 3 हाल्न सक्छौँ। सो हाल्यो भने जेड त सधैँ 1, के आउन सक्छ? 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर बढ्दै जान्छ। भनेपछि 1:4:9:16 यसरी रेसियो के हुन्छ हैन, यसरी रेसियो प्रोपोर्सनल हुन्छ एकअर्कासँग अर्बिट, जब एनको भ्याल्यु चेन्ज गर्ने हो हैन, जहाँ चाहिँ जेडको भ्याल्यु वा जुन एटम छ त्यो चाहिँ सेम छ। अब यसपछि अब हामी के हेरौँ? भेलोसिटी है त। अब जुन अर्बिटमा घुमिरहेछ त्यसको भेलोसिटी कति त हैन? सो जति धेरै भेलोसिटी त्यति धेरै एक रोटेसन छिटो गर्न सक्छ आफ्नो अर्बिटमा हैन। सो यहाँ पनि भेलोसिटी भी इक्वल्स टु के हुन्छ? CZ by 137 N। यसमा चाहिँ धेरै क्वेसन सोध्दैन हैन, यसमा चाहिँ धेरै क्वेसन सोध्दैन, तर पनि अब हामीले हैन एउटा दुईवटा क्वेसन देखेको भएको कारणले गर्दाखेरि पढौँ है त। सो सी भनेको के हो? सो सी भनेको के हो? यहाँ स्पिड अफ लाइट हो, जसको भ्याल्यु कति हुन्छ? 3 इन्टु 10 को पावर 8, के युनिट के? Metre per second. अब जेड भनेको के हो? माथि जस्तै एटमिक नम्बर भयो। सो जेड के भयो? एटमिक नम्बर भयो। जेड के भयो? एटमिक नम्बर भयो। र यो एन भनेको के हो? एन भनेको कुन अर्बिटमा छ, जुन इलेक्ट्रोन छ त्यो कुन अर्बिटमा छ भने चाहिँ हाम्रो के भयो? एन भयो। सो अर्बिट है त हैन, एन चाहिँ के भयो? हाम्रो अर्बिट भयो। अब मलाई एटमिक पहिलो अर्बिट र यदि हाइड्रोजन एटम छ भन्यो भने त्यति बेला मैले फाइन्ड गर भन्यो भेलोसिटी त्यो इलेक्ट्रोनको भन्यो भने के गर्छु म? भी इक्वल्स टु सीको भ्याल्यु के हाल्छु? 3 इन्टु 10 को पावर 8 इन्टु जेडको भ्याल्यु 1 डिभाइड बाई 137, अर्बिट पनि पहिलो भने 1 हैन, पहिलो भने 1। सो जस्तो अर्बिट बढ्दै गयो भने भेलोसिटी कम हुँदै जान्छ भनेर पनि यहाँबाट बुझ्न सक्छौँ हैन। अब यसलाई सल्भ गऱ्यो भने कति हुन्छ? 3 इन्टु 10 को पावर 8 बाई 137 एन मात्र आयो, 1 1। यसलाई सल्भ गर्दाखेरि कति भयो हैन? 3 1 जा 3, 3 4 जा कति हुन्छ? 3 4 जा 12, अनि 1 यता आउँदाखेरि कति भयो? 3 5 जा 15, 3 5 जा 15, अनि 45 भयो। 45लाई अब काट्ने, 10 को पावर 8 बाई 45 गऱ्यो भने लगभग हाम्रो 10 को पावर 6 रेन्जमा आउन सक्छ है त। सो भेलोसिटी चाहिँ स्पिडको लाइटभन्दा हैन लगभग 100 टाइम्स अलिकति कम हुनसक्छ हैन। लगभग यही हो एन्सर भन्ने छैन, यस यति यति राउन्डमा आउन सक्छ है त। समथिङ अगाडि आउँछ र भ्याल्यु चाहिँ 2 पोइन्ट समथिङ पनि हुनसक्ला है त। सो यो चाहिँ हाम्रो भेलोसिटी भयो, यसरी आउन सक्छ। अर्को मैले के भनेको थिएँ एनर्जीको बारेमा, धेरै जसो सोध्ने भनेको एनर्जी नै है त। यसमा अलिक धेरै पढौँ हैन। सो एनर्जी, अब मैले सिम्पली एनर्जी भन्यो भने कुन एनर्जी बुझ्ने त हैन? कुनै पनि एनर्जी मैले भनिनँ भने कुन एनर्जी बुझ्नु पर्यो त? त्यति बेला भनेको एनर्जी हाम्रो कुन हो? टोटल एनर्जी है त। कुनै पनि एनर्जी भनेको छैन भने टोटल एनर्जी। अब एनर्जी कुन कुन हुनसक्छ? कि त काइनेटिक एनर्जी हुनसक्छ, कि त पोटेन्सियल एनर्जी हुनसक्छ, कि त काइनेटिक एनर्जी मोसनमा आउँदाखेरि, कि त पोटेन्सियल एनर्जी स्टोर गरेको एनर्जी है त। अब मलाई सिम्पल एनर्जी भन्यो भने हैन त्यहाँबाट फर्मुला डिराइभ भएर टोटल एनर्जी इक्वल्स टु के आउन सक्छ हैन, -13.6 इन्टु अघि के थियो n square by z square, तर sorry n square by z थियो, यहाँ चाहिँ के हुन्छ z square by n square हुन्छ है, दुइटैमा स्क्वायर हुन्छ र तलमाथि हुन्छ है त। रेडियसको कम्पेरिजनमा रेडियसमा एन स्क्वायर बाई जेड, तर यहाँ जेड बाई एन छ तर स्क्वायर स्क्वायर छ भनेर याद राख्ने, यसरी नझुकिने है त। So z square by n square भयो। अब मैले जुन लेखेको यहाँ फर्मुला छ त्यो फर्मुला त के को हो, टोटल एनर्जीको वा सिम्पली एनर्जीको फर्मुला हो। तर मलाई कहिलेकाहीँ काइनेटिक एनर्जी सोधिन्छ, पोटेन्सियल एनर्जी सोधिन्छ, त्यति बेला के लेख्नु पर्यो है त। सो हामीले पहिला के बुझ्नु पर्यो कि total energy for example -13.6 छ। सो टोटल एनर्जी यदि मैले जेडको भ्यालु पनि 1 लिएँ, मतलब हाइड्रोजन एटमको पहिलो अर्बिटको एनर्जी मैले इलेक्ट्रोनलाई सोधिरहेको छु, मतलब हाइड्रोजन एटममा भएको पहिलो इलेक्ट्रोनको एनर्जी कति छ त्यति छ भने 1 1 ठ्याक्क -13.6 इलेक्ट्रोन भोल्ट आउँछ। अब टोटल एनर्जी भनेको potential energy plus kinetic energy हो कि नै हो। अब यहाँ चाहिँ -13.6 भनेको दुइटाको बराबर हो। अब म के भनिदिन्छु कि हैन काइनेटिक एनर्जी छ नि, त्यो काइनेटिक एनर्जी नेगेटिभ हुँदैन, मोसनमा भएको एनर्जी नेगेटिभ हुँदैन। सो काइनेटिक एनर्जी कति छ, काइनेटिक एनर्जीको फर्मुला पनि सेम तर 13.6 into z square by n square भनेर याद राख ल हैन, किनभने पोजिटिभ हुन्छ काइनेटिक एनर्जी भनेर हैन, काइनेटिक एनर्जी नेगेटिभ हुँदैन, पोजिटिभ हुन्छ काइनेटिक एनर्जी भनेर हैन। योसँग रिलेटेड एउटा क्वेसन पनि हुन्छ, जब एउटा इलेक्ट्रोन हाईदेखि सरी लोदेखि हाई अर्बिटमा जाँदाखेरि दुईटा एनर्जी बढ्छ तर एउटा एनर्जी घट्छ, त्यो भनेको काइनेटिक एनर्जी घट्छ त्यति बेला है त। किनभने काइनेटिक एनर्जी पहिलो अर्बिटमै 13.6 छ, माथि जाँदा त हैन, माथि जाँदा त 11 हैन वा 3.4 1.1 हो भनेको घट्दै जानु, तर पोटेन्सियल एनर्जी र टोटल एनर्जी भनेको त नेगेटिभ हुन्छ। सो नेगेटिभ कम हुँदै जानु भनेको त बढ्नु हो नि त। सो त्यो कुरा अहिले पछि क्वेसन गर्दा पनि हुन्छ, तर यो राम्रो खाले क्वेसन थियो। सो -13.6 भयो, काइनेटिक एनर्जी 13.6 भयो भनेपछि पोटेन्सियल एनर्जी कति आउनु पर्यो त? ब्यालेन्स गर्नको लागि पोटेन्सियल एनर्जी त डबलमा नेगेटिभ हुनु पर्यो कि नै, यो यता जाँदाखेरि डबलमा नेगेटिभ भयो कि नै। सो काइनेटिक कति हुन्छ, x equals to 13 13 27.2 तर नेगेटिभमा इलेक्ट्रोन भोल्ट हुन्छ है त। सो -27.2 इलेक्ट्रोन भोल्ट हुन्छ पहिलो फर्स्ट एटमिक फर्स्ट अर्बिटको हाइड्रोजन एटमको केसमा है। 1 1 लिएको छौँ है त, 1 1 सोध्ने भनेको यही हो, सोध्ने भनेको हामीलाई यही 1 1 वालै सोध्छ, त्यही भएर हामीले यो रिफरेन्स तर सधैँ सोध्छ भन्ने होइन। सो हामीले यहाँबाट के कन्क्लुड गर्न सक्छौँ कि total energy equals to negative of kinetic energy हो कि नै। काइनेटिक एनर्जी 13.6 हो भने टोटल एनर्जी -13.6 हो, नेगेटिभ यताउता जहाँ गर्दा पनि भयो सेम, एकअर्काको नेगेटिभ। अर्को टोटल एनर्जीको हैन वा potential energy equals to 2 times total energy हो कि नै। पोटेन्सियल एनर्जी माइनस कति भएको रहेछ, -13 point sorry -27.2 छ कि नै, र टोटल एनर्जी कति छ -13। सो दुई गुणा मल्टिप्लाई गऱ्यो भने ठ्याक्कै हैन। सो यो पनि हाम्रो एमसिक्यू आउन सक्छ, यो पनि आउन सक्छ हैन। कहिलेकाहीँ हामीले यहाँ चाहिँ टोटल एनर्जीको ठाउँमा काइनेटिक एनर्जी राखेर नेगेटिभ पनि राख्न सक्छौँ। So potential energy equals to -2 times kinetic energy पनि लेख्न सक्छौँ हैन। सो यसरी हाम्रो एनर्जी कन्भर्जनमा डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू भित्र आउन सक्छ है त। अरू कुरा टाइम टेकनवाला पनि आउन सक्छ है त। ल अब अघि हामीले भेलोसिटी पढायौँ हैन, सो भेलोसिटी अब टाइमको कुरा है त। Time for revolution, time for revolution, time for revolution, time for revolution of electron है त। सो इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा वरिपरि घुम्नको लागि कति टाइम लाग्छ, जस्तो अघि हामीले भेलोसिटीको फर्मुला लेखाएको थियौँ हैन, CZ by 137 N भनेर, त्यही भेलोसिटी सँगसँगै यहाँ पनि आउन सक्छ। सो यो खासमा डिराइभ भएको कसरी भन्दा त्यही velocity equals to distance by time taken हो। डिस्टेन्सको ठाउँमा के लेख्यौँ, डिस्टेन्सको ठाउँमा हामीले 2 पाई आर लेख्छौँ हैन, टोटल सर्कमफ्रेन्स। भेलोसिटीको ठाउँमा अघि CZ 137 N गरेर एउटा फर्मुला आउँछ है त। सो त्यो फर्मुलामा हामीले के याद राख्नु पर्यो भन्दाखेरि टाइमको square is directly proportional to रेडियसको power 3 भनेर क्या, यो फर्मुला याद राख्नु पर्यो है त। जस्तो हामीले ग्राभिटेसनल लमा पढ्दा पनि यस्तै यस्तै थियो, त्यहाँ चाहिँ के थियो सेटेलाइट हैन, अनि प्लानेटहरूको कुरा थियो, प्लानेटलाई आफ्नो फिक्स अर्बिट सनको वरिपरि घुम्नको लागि, अनि त्यहाँ चाहिँ केप्लर्स ल भनेको थियो हैन, त्यहाँ चाहिँ के भनेको थियो केप्लर्स ल भनेको थियो। तर यहाँ पनि लगभग केप्लर्स ल नै हो, सेम केप्लर्स ल नै हो। यहाँ चाहिँ के हुन्छ time is direct proportional to आरको power 3/2 भयो हो। मैले रेडियस 2 गुणा बढाएँ भने हैन यो टाइम के भयो 2 को पावर 3/2 टाइम्सले बढ्छ, मतलब धेरै गुणा। सो यसमा ठ्याक्कै काटिनेवाला आउँछ क्या हैन, यसमा ठ्याक्कै काटिनेवाला आउँछ है त। सो 4 लेखिदिन्छ, 2 को पावर 2 भयो, 2 2 काट्यो, एन्सर 8 आउन सक्छ। त्यस्तो त्यस्तोवाला एमसिक्यू आउन सक्छ है त। ठ्याक्कै हामीले बिर्से पनि बुझ्नु पऱ्यो कि काटिनेवाला आउँछ र 2, एकचोटि 4 हालेर हाल्दा नि हुन्छ, एकचोटि 8 हालेर हाल्दा पनि हुन्छ। त्यस्तो त्यस्तोमा ठ्याक्कै काटिन्छ। त्यसपछि अब हामीले मेन यसको ट्रान्जिसन अफ इलेक्ट्रोनको बारेमा पढौँ है त। Transition of electron, transition of electrons, इलेक्ट्रोनको transition एउटा अर्बिटदेखि अर्को अर्बिटमा है त। अघि हामीले भनेको थियौँ, इलेक्ट्रोन एउटा अर्बिटदेखि अर्को अर्बिटमा जाँदाखेरि कि त एनर्जी अब्जर्भ कि त एनर्जी के हुन्छ, रिलिज हुन्छ, होइन? माथिदेखि तल, हाई एनर्जीदेखि लोमा के हुन्छ, एनर्जी के हुन्छ, फ्याँक्छ। तलदेखि माथि आउँदा के हुन्छ, एनर्जी अब्जर्भ गर्छ, होइन? सो एउटा टेबल पहिला बनाऊँ ल। यो भनेको energy level of hydrogen atom है त। मैले ग्याप पनि फरक फरक बनाउँछु। सुरुमा ग्याप धेरै छ, त्यसपछि ग्याप के छ, कम छ, त्यसपछि अझै कम, अझै कम हुँदै जान्छ र एउटा इन्फाइनाइट लेभलमा पुग्छ है त। सो यो पहिलो अर्बिट, यो दोस्रो अर्बिट, यो तेस्रो अर्बिट, यो चौथो अर्बिट। अब होइन, पहिलो अर्बिट हाइड्रोजन एटमको सिम्पल -13.6 लिने हो भने यो कति भयो हाम्रो टोटल एनर्जी -13.6 electron volt. त्यसपछि दोस्रो अर्बिटमा जाँदाखेरि लगभग हामीले यो फर्मुला -13.6 इन्टु जेड स्क्वायरको ठाउँमा 1 डिभाइड बाई टूको स्क्वायर गर्दा 4 हुन्छ। सो -13.6 डिभाइड बाई 4 गर्दा कति आउँछ? लगभग -3.4 इलेक्ट्रोन भोल्ट आउँछ है त। त्यस्तै अब 3 हालेर 9सँग डिभाइड गर्ने भने कति हुन्छ? लगभग -1.5 इलेक्ट्रोन भोल्ट होला, लगभग -0.5 इलेक्ट्रोन भोल्ट होला है, होइन? लगभग यस्तै यस्तै छ। मतलब एनर्जी यसरी घट्दै घट्दै जान्छ, घट्दै घट्दै जान्छ र एक ठाउँमा के हुन्छ, इन्फाइनाइट अर्बिट हुन्छ जहाँ चाहिँ एनर्जी पोजिटिभ हुन्छ, होइन? कुनै कुरा वरिपरि घुमिरहेछ भनेको नेगेटिभ एनर्जीले बाउन्ड भएको छ। जसरी प्लानेट वरिपरि घुमिरहेछ भने प्लानेट पनि नेगेटिभ एनर्जी छ, टोटल एनर्जी, त्यही भएर घुम्छ। जब त्यसको पोजिटिभ एनर्जी हुन्छ, त्यो आफ्नो ऱ्यान्डम मोसन हुन्छ। सेम उधार लिएको जस्तै हो क्या, उधार लिँदा चाहिँ वरिपरि घुमेको जस्तै कुरा हो क्या, होइन? छोड्न मिल्दैन। सो अब चाहिँ हामीले अब ट्रान्जिसन अफ इलेक्ट्रोनमा मैले एउटा फर्मुला लेख्छु, होइन? Main formula 1 by lambda equals to R 1 by N टूको square minus 1 by N वानको स्क्वायर है त, 1 बाई एन एनको स्क्वायर। यो फर्मुला याद गर होइन, धेरै सोध्छ क्वेसन आयो भने यहीबाट सोध्छ है त, होइन? आयो भने यहीबाट सोध्छ है त। सो 1 बाई एन टूको स्क्वायर माइनस 1 बाई एनको वानको स्क्वायर, होइन? वा कहिलेकाहीँ एन वानको स्क्वायर वा एन टूको स्क्वायर। मैले के बुझ्नु पऱ्यो कि नेगेटिभ नआओस् भनेर मैले बुझ्छु है त। सो नेगेटिभ नआओस् भनेर बुझ्छु मैले। एन टू एन वान जे पनि हुनसक्छ, होइन? सो यहाँ पहिलो अर्बिट लेख्दा नि हुन्छ, यहाँ दोस्रो अर्बिट वा दोस्रो पहिलो, नेगेटिभ नआओस्, नेगेटिभ आयो नआओस् है त, आए पनि हटाइदिने। सो यो हाम्रो मेन फर्मुला। Are भनेको के हो? आर भनेको यहाँ रिडबर्ग कन्सट्यान्ट। Are भनेको के हो? Rydberg constant. के हो रिडबर्ग कन्सट्यान्ट भनेको? नाममा हेर, नाममा कन्सट्यान्ट भनेको छ तर खासमा कन्सट्यान्ट होइन यो, होइन? Different atomic number different metal अनुसार, डिफ्रेन्ट इलिमेन्ट अनुसार फरक हुन्छ, होइन? डिफ्रेन्ट इलिमेन्ट अनुसार फरक हुन्छ। सो नाममा रिडबर्ग कन्सट्यान्ट तर आउँदैन है। Rydberg constant is not always constant. यसको भ्याल्यु चाहिँ लगभग कति हुन्छ? लगभग यसको भ्याल्यु चाहिँ 10को पावर 7 पर मिटर हुन्छ है, सेम फ्रिक्वेन्सी जस्तै। सो 10को पावर 7 पर मिटर हुन्छ है, होइन? हामीलाई भ्याल्यु चाहिँदैन, सिम्पल आरको टर्ममा। सो यो हामीले फर्मुला लेख्यौँ, अनि त्यसपछि n equals to 1, n equals to टूहरू लेखौँ है त। अब योभन्दा पनि अगाडि हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि जस्तो सिरिजको आधारमा क्या, इलेक्ट्रोन पहिलो अर्बिटमा छ, दोस्रो अर्बिटमा छ, तेस्रो छ, चौथो छ, त्यसरी सिरिज अनुसार हो। सो इलेक्ट्रोन यदि पहिलो अर्बिटमा छ भने त्यो अर्बिटको वा त्यहाँबाट जुन निस्किने रेडिएसन छ त्यसलाई के भन्छ थाहा छ? लाइमन सिरिज भन्छ क्या, लाइमन सिरिज, होइन? यो कुराहरू याद गरौँ पहिला, त्यसपछि हामी न्युमेरिकल गरौँ है त। सो लाइमन सिरिज भन्छ। त्यसपछि दोस्रो अर्बिटमा छ भने के भन्छ? लाइमन, त्यसपछि बाल्मर, बाल्मर सिरिज। सो माथि हामीले एनर्जी लेभल भनेको थियौँ नि, लाइमन सिरिज, बाल्मर सिरिज भएछ है त, लाइमन सिरिज, बाल्मर सिरिज। तेस्रोमा छ भने लाइमन सिरिज, होइन, Brackett series, Lyman Balmer, sorry, Paschen series, Paschen series, Lyman Balmer Paschen. त्यसपछि चौथोमा के भन्छौँ? ब्राकेट, BRACKETT, Brackett series, होइन? फिफ्थमा के भन्छौँ? पिफन्ड भनेर, पिफन्ड सिरिज, पिफन्ड सिरिज है त। अनि कहिलेकाहीँ 6 नम्बरमा पनि हुनसक्छ, त्यसलाई ह्याम्प्रे पनि भन्छ, ह्याम्प्रे सिरिज है त। सो कुन अर्बिटबाट रेडिएसन निस्किरहेछ, कुन अर्बिटमा इलेक्ट्रोन छ, त्यसलाई चाहिँ हामीले 1 2 3 भन्दा पनि यसरी सिरिजको नाम दिइरहेछ क्या। र यो सिरिजको भित्र यो रेडिएसन पर्छ। जस्तो अहिले हामीले क्वेसन हेर्छौँ, लाइमन सिरिजभित्र युभी रेडिएसन पर्छ, यसको वेभलेन्थ त्यहाँसम्म भेराइ गर्छ। बाल्मर सिरिजमा पर्ने भनेको radiation on the basis of wavelength, visible लाइटहरू पर्छ यहाँ कुरा। सो यो हाम्रो सिरिजको नाम याद राखौँ है त। अब मलाई if a electron jump from Pfund series होइन, टु the Lyman series भन्यो भने मैले के बुझ्छु, होइन, के बुझ्छु भन्दाखेरि इलेक्ट्रोन के थियो? फिफ्थ अर्बिटमा थियो, फिफ्थ अर्बिटबाट पहिलो अर्बिटमा झऱ्यो भनेर बुझ्न सक्छु है त। सो झुकाउने कुरा दुईवटा छ है। अब यो हामीले एउटा सिरिजको कुरा याद गऱ्यौँ। अब जुन एन वान हुन्छ र एन टू छ नि, त्यो माथिको फर्मुला, हामीले यो फर्मुला युज गर्ने अप्रोच लिइरहेको छौँ है त। एउटा यसरी भन्न सक्छ। अर्को कुरा के भन्न सक्छ भन्दाखेरि, होइन, सिरिज वेभलेन्थ वा सर्टेस्ट वेभलेन्थ भन्न सक्छ क्या। सर्टेस्ट वेभलेन्थ, सिरिज वेभलेन्थ वा सर्टेस्ट वेभलेन्थ भन्न सक्छ। मतलब एउटा इलेक्ट्रोन फर्स्ट अर्बिटमा छ, होइन, अनि उसको आफ्नो सिरिज वेभलेन्थ वा के भनेको छ, सर्टेस्ट वेभलेन्थ भनेपछि हामीले कुन अर्बिट भनेर बुझ्नुपर्छ क्या। सो सिरिज वेभलेन्थ र सर्टेस्ट वेभलेन्थ छ भने त्यति बेला एन टू चाहिँ के छ? एन टू भनेको इन्फाइनाइट हो भनेर बुझ्नु पऱ्यो क्या। मतलब इलेक्ट्रोन कुनै पनि अर्बिटबाट इन्फाइनाइट अर्बिटमा गइरहेछ भनेर बुझ्नु पऱ्यो क्या। सो हामीलाई इन्फाइनाइट अर्बिट भन्दा पनि सिरिज वा सर्टेस्ट वेभलेन्थ भन्न सक्छ। अर्को कुरा, First energy level Lyman series, second energy level Lyman Balmer series। त्यस्तै हामीलाई कहिलेकाहीँ एक्साइटेड स्टेट भनेर भन्न सक्छौँ क्या। त्यति बेला for example second excited state भन्यो अरे। सेकेन्ड एक्साइटेड स्टेट भन्यो भने हामीले के बुझ्छौँ कि एन टू भनेको टू हो, दोस्रो अर्बिटमा गइरहेछ, होइन। त्यति बेला फर्मुला भनेको एन प्लस वान गर्नु पऱ्यो क्या। मतलब जुन अर्बिट भयो, जुन लेभल भनेको छ एक्साइट भनेको, त्योभन्दा एक माथि जानु भनेको क्या। So second excited level third orbit, third orbit, fourth excited level fifth orbit, fifth excited level sixth orbit, first excited level भनेको सेकेन्ड अर्बिट, ग्राउन्ड स्टेट भनेको के हो? फर्स्ट अर्बिट है त। यो कुरा, यो कुरा, यो कुरा र यो कुरा जान्ने, बल्ल अब हामीले फर्मुलातिर जान सक्छौँ है त। सो झुकाउनेवाला पोइन्टहरू भइहाल्यो, होइन, एक्साइटेड स्टेटको कुरा थियो। अर्को भनेको हाम्रो अर्को सिरिज र सर्टेस्ट वेभलेन्थको कुरा थियो। त्यसपछि अब हामीले एउटा अझै अर्को एउटा कुन पोइन्ट छ भन्दाखेरि नम्बर अफ स्पेक्ट्रल लाइन्स है त। नम्बर अफ स्पेक्ट्रल लाइन्स, अघिदेखि एनर्जी लेभल, स्पेक्ट्रल लाइन्स भनेको थिएँ नि, होइन। So number of spectral lines, होइन, कतिवटा स्पेक्ट्रल लाइन्स निस्किन सक्छ, कति धेरै एनर्जी डिफ्रेन्ट लेभलको है त। सो त्यसमा फर इक्जाम्पल के हो भन्दाखेरि यो ग्राउन्ड स्टेट, दोस्रो अर्बिट, तेस्रो अर्बिट। अब इलेक्ट्रोन यहाँ छ, यहाँदेखि तल आयो अरे है त। थर्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा आयो अरे, थर्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा आयो। अब यो फर्स्ट अर्बिटमा आउँदाखेरि कति तरिकाले आउन सक्छ है त? एउटा त डाइरेक्टली यहाँदेखि यहाँ जम्प गर्न सक्छ, पहिलो तरिका। एउटा त यहाँदेखि सेकेन्डमा आउने, सेकेन्डदेखि फर्स्टमा आउने, यो पनि अर्को तरिका। सो यसलाई अर्को तरिका भनिन्छ र यसलाई अर्को तरिका भनिन्छ। मतलब थर्डदेखि फर्स्टमा आउँदाखेरि कति तरिका हुँदो रहेछ? तिन तरिका क्या। त्यस्तै चौथोदेखि एउटामा आयो, होइन, फिफ्थदेखि फर्स्टमा आयो वा फिफ्थदेखि सेकेन्डमा आउँदाखेरि कति तरिकाले झर्न सक्छ, कति तरिकाले स्पेक्ट्रल लाइन्स वा कति एनर्जीको भेरिएसन हुनसक्छ भनेर सोध्न सक्छ। सो त्यति बेला फर्मुला, होइन, नम्बर अफ स्पेक्ट्रल लाइन्सको फर्मुला के हुन्छ? N n minus one by two है त। N n minus one by two equals to number of spectral lines। अब यो फर्मुला खासमा सधैँको लागि फर्मुला रियल चाहिँ होइन, तर पनि अहिले हामीले लेख्छौँ है त। जस्तो तेस्रो अर्बिटबाट पहिलोमा आइरहेछ, 3 into 3 minus 1 divide by 2, 2 2 गयो, कति आयो एन्सर? थ्री आयो। यसरी थ्री आयो त। तर यो फर्मुलामा मैले के लेखेको छु? एउटा मात्र भेरिएबल युज गरिरहेको छु, त्यो भनेको एन। एन भनेको थ्री भनिरहेको छु। मतलब कुन अर्बिटमा छ र कुनमा झरिरहेछ त्यो कुराले मतलब भएन कि कुनमा छ भन्ने कुराले मात्र मतलब भएको छ। तर मैले भन्थेँ एन भनेको चौथो र एन दोस्रो भनेको चौथो अर्बिटबाट दोस्रो अर्बिटमा झर्दाखेरि कति तरिकाले झर्छ, त्यति बेला त दुईवटा एन युज गर्नु पर्यो। सो यो फर्मुला सधैँ काम लाग्दैन क्या त्यति बेला, होइन। यो भनेको सिम्पल फर्मुला हो, तर मेन फर्मुला हामीले के याद राख भन्दाखेरि number of spectral lines। Number of spectral lines भनेको के रहेछ? नम्बर अफ स्पेक्ट्रल लाइन भनेको delta n into delta n plus one by two। अब डेल्टा एन भनेको त बुझ्यो होला। डेल्टा एन भनेको दुइटाको एनको डिफरेन्स। चारबाट दुईमा आयो, चार माइनस दुई इन्टु चार माइनस दुई plus one divide by two, चार माइनस दुई। जस्तो मैले यसमै यो फर्मुला लगाइदिएँ त, माथिको फर्मुला जुन तिन आएको थियो र तिन माइनस एक, तिन माइनस एक प्लस एक डिभाइड बाई दुई, होइन। यो र यो काट्यो, होइन, अनि एन्सर कति आयो? थ्री आयो, किनभने प्लस माइनस वान एकअर्कालाई मार्यो र बाँकी के भयो? थ्री। सो यो फर्मुलाबाट पनि सधैँ आउन सक्छ। दुइटैबाट यो एन्सर आयो, तर हामीलाई दुईवटा एन चाहिएको बेला चाहिँ फर्मुला कुन युज गर्ने? यो युज गर्ने। सो यही फर्मुला याद राखिराख ल, यही फर्मुला याद राखिराख्ने, होइन, सिम्पल फर्मुला छ। अब नम्बर अफ स्पेक्ट्रल लाइन्स भयो। त्यसपछि अब कुनै पोइन्टहरू चाहिँ हामीले इमिसन स्पेक्ट्रमहरूको बारेमा के स्पेक्ट्रमहरू कतिको टाइपको हुनसक्छ बारेमा लेखौँ है त। त्यसपछि अरू फ्यु पोइन्ट्सहरू लेखौँला होइन, फ्यु पोइन्ट्सहरू लेखौँ। सो यसमा चाहिँ के एमसिक्यू आउँछ भन्दाखेरि emission spectrum, type of spectrum वा इमिसन स्पेक्ट्रम कति टाइपको हुनसक्छ। यहाँबाट एउटा लाइन स्पेक्ट्रम हुनसक्छ, अर्को मोलिकुलर स्पेक्ट्रम पनि भन्छ वा ब्यान्ड स्पेक्ट्रम पनि भन्छ, त्यसपछि कन्टिन्युस स्पेक्ट्रम है त। यो स्पेक्ट्रम भयो त। सो लाइन स्पेक्ट्रम, अब हामीलाई मेन यहाँबाट के क्वेसन सोध्छ भन्दाखेरि लाइन स्पेक्ट्रम भनेको कहाँबाट निस्किन्छ, एनर्जी लेभल कहाँबाट निस्किन्छ भन्दाखेरि कुनै पनि इलिमेन्ट एटोमिक स्टेटमा छ भने त्यहाँबाट निस्किने एनर्जी होइन वा स्पेक्ट्रमलाई हामीले लाइन स्पेक्ट्रम भन्छौँ है त। So spectrum release from होइन इलिमेन्ट होइन के भनेको line spectrum that is release from element that is present in the atomic state होइन। सो एटोमिक स्टेट भनेको H2 होइन H, H2 होइन H, O2, O2 होइन O। So spectrum release from the element of atomic state है त। एटोमिक स्टेटमा कुनै इलिमेन्ट छ भने त्यहाँबाट निस्किने एनर्जी लेभललाई हामीले लाइन स्पेक्ट्रम भन्छौँ। त्यस्तै ब्यान्ड भनेको कलेक्सन क्या। सो सेम डेफिनेसन स्पेक्ट्रम, तर spectrum that is release from element, that is release from element present in molecular state. So molecular स्टेटमा भएको जुन इलिमेन्ट छ त्यहाँबाट निस्केको एनर्जी लेभललाई हामीले ब्यान्ड स्पेक्ट्रम। अब कन्टिन्युस स्पेक्ट्रम है त। सो सेम डेफिनेसन, सोलिड र लिक्विड, सोलिड र लिक्विड कुनै इलिमेन्ट छ होइन, सोलिड र लिक्विड भएर बसेको छ, खासमा इलिमेन्ट त हो नि सोलिड र लिक्विडको स्टेटमा बस्ने, अक्सिजन वाटर हेरौँ होइन, H2O त हो नि। सो सोलिड र लिक्विड स्टेटमा भएको जुन हामीसँग मेटेरियल छ, एजेन्ट छ, त्यहाँबाट निस्किने भनेको एनर्जी लेभल चाहिँ के भयो, त्यहाँबाट निस्केको एनर्जी लेभल भनेको कन्टिन्युस स्पेक्ट्रम है त। कस्तो खोकी आएछ। सो यो चाहिँ हाम्रो एनर्जी स्पेक्ट्रमको बारेमा भयो त। अब एनर्जी स्पेक्ट्रम भयो, त्यसपछि कुनै पोइन्ट्सहरू है त होइन, कुनै एमसिक्यू पोइन्ट्सहरू जुन चाहिँ आउन सक्छ। सो एमसिक्यू पोइन्ट्सहरू है त होइन, वा धेरै इम्पोर्टेन्ट पोइन्ट्सहरू जुन चाहिँ आउन सक्छ है त। सो एउटा कुरा के सोध्छ भन्दाखेरि आयोनाइजेसन र एक्साइटेसन भनेको के फरक छ भनेर सोध्छ कि, आउन सक्ला है त। आयोनाइजेसन एनर्जी भनौँ र एक्साइटेसन। सो आयोनाइजेसन भनेको कुनै पनि एटममा भएको इलेक्ट्रोनलाई आफ्नो एउटा अर्बिटदेखि इन्फाइनाइट अर्बिटमा वा त्यहाँबाट इलेक्ट्रोनलाई स्केप गराउन चाहिने एनर्जी क्या। So energy that is needed to escape electron, इलेक्ट्रोनलाई भगाइदिने, एटमबाट भगाइदिने, इन्फाइनाइट लेभलमा पुगाइदिनेलाई जति एनर्जी चाहिन्छ त्यसलाई हामीले आयोनाइजेसन। एक्साइटेसन भनेको पनि लगभग त्यही हो, तर जस्ट हामीले के बुझौँ कि वान अर्बिट, जस्ट वान अर्बिट माथि पुगाउनु भनेको क्या। मतलब अघि हामीले first excited state, second excited state भनेको थियौँ नि होइन। सो एन इक्वल्स टु 1 छ, एनदेखि वानदेखि टूमा जानको लागि जति एनर्जी चाहियो होइन त्यसलाई हामीले excitation, first excitation, second excitation energy भने जस्तै हो त। सो आयोनाइजेसन भनेको कम्प्लिट होल एटमबाट एनर्जीलाई निकालिदिने भनेपछि एक्साइटेसन भनेको के हो, आफूभन्दा एक माथि लेभल पुगाउने। त्यसपछि हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल है त, Heisenberg uncertainty principle होइन, अरू च्याप्टरमा पनि छ खासमा, अब यहाँ चाहिँ यहाँ पनि लेखौँ। सो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा के छ भन्दाखेरि बोहरले भनेअनुसार, बोहरले के भनेको थियो दोस्रो पोस्टुलेटमा, इलेक्ट्रोन जुन अर्बिटमा घुमिरहेछ स्टेसनरी अर्बिट भन्ने त्यसलाई, त्यसको एङ्गुलर मोमेन्टम भनेको एनएच बाई 2 पाई भनेपछि उसले एङ्गुलर मोमेन्टम पनि एकुरेटली क्यालकुलेट गर्छ र उसको पोजिसन पनि एकुरेटली क्यालकुलेट गर्छ। तर बोहरले भनेअनुसार दुइटै चाहिँ एकुरेटली मेजर गर्न सक्दैनौँ होइन, यिनीहरूको पर्सेन्टेज एकुरेसी चाहिँ घट्छँदै घट्छ। So it is difficult, it is इम्पोसिबलै भन्यो। So it is impossible It is impossible to find accurate position and angular momentum, position and angular momentum of any electron atom, हैन। सो इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम र त्यसको पोजिसन एकुरेटली मेजर गर्न सक्दैन, जुन चाहिँ हाइजनबर्गले, सरी, बोहर्सले अलिकति भनेको थियो है त। अब बोहरको कुरा गर्दै गर्दाखेरि हामीलाई क्वेसन आउन सक्छ, बोहरले के कुरा एकुरेटली मेजर गरेको छ है त। सो बोहरले, होइन, बोहरले which of the following Bohr accurately measure भन्यो भने, सो बोहरले दुईवटा कुरा पत्ता लगाएको, होइन। अरू जस्तो रेडियस, होइन, अरू एनर्जीहरू पनि हामीले त्यसकै फर्मुलाबाट, होइन, भेलोसिटीहरू पनि त्यसकै फर्मुलाबाट निकाल्न सक्छौँ। तर मेन फर्मुला भनेको बोहरबाट चाहिँ हामीले एङ्गुलर मोमेन्टम पत्ता लगायो है त। Angular momentum of that orbit is equals to nh by 2 pi भनेको थियौँ नि, होइन। सो खासमा यदि एङ्गुलर मोमेन्टम अप्सनमा छैन भने रेडियस हान्ने, तर दुइटै छ भने त्यति बेला बेस चाहिँ के हो? एङ्गुलर मोमेन्टम। बोथ छ भने फेरि बोथ हान्नु पऱ्यो है त। सो त्यस्तो कुराहरू पनि हामीले थाहा पाउनु पऱ्यो। त्यसपछि अघि मैले एउटा इम्पोर्टेन्ट पोइन्ट भने जस्तै है त, जस्तो एउटा इलेक्ट्रोन छ, तलदेखि माथि, माथिदेखि तल जाँदाखेरि कुन कुन एनर्जी लेभल घट्छ र कुन कुन एनर्जी लेभल बढ्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है त। सो कुन कुन एनर्जी लेभल घट्छ, कुन कुन एनर्जी लेभल बढ्छ है त। सो यो इम्पोर्टेन्ट है त। फर इक्जाम्पल इलेक्ट्रोन यहाँ छ, यहाँदेखि तल्लो अर्बिटमा आयो भने when electron jump from high orbit to low orbit, त्यति बेला एनर्जी के त? त्यति बेला टोटल एनर्जी, पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीमा के फरक आउँछ है त? र एउटा इलेक्ट्रोन, होइन, तलदेखि माथि जम्प गर्यो, तलदेखि माथि जम्प गर्यो भने त्यति बेला के फरक हुन्छ? सुरुमा मलाई धेरै जसो क्वेसन के सोध्छ, तलदेखि माथि जुन आउँछ एन्सर त्यसको अपोजिट भनेको ठ्याक्कै आउँछ है त। सो एउटा electron from the low state high स्टेटमा जम्प गर्यो भने उसको एनर्जी के हुन्छ? बढ्छ। तर हामीले याद गरेछौँ त्यो एनर्जी भनेको टोटल एनर्जी हो। सो टोटल एनर्जी के हुन्छ? बढ्दै जान्छ, इन्क्रिजेस। किनभने पोजिटिभ भन्दाखेरि इन्क्रिज भन्न खोजेँ है त मैले। टोटल एनर्जी के हुन्छ? बढ्दै जान्छ, किनभने नेगेटिभ घट्दै जानु भनेको पोजिटिभतिर जानु, बढ्दै जानु हो। त्यस्तै पोटेन्सियल एनर्जी पनि के हुन्छ? नेगेटिभ हुन्छ। माइनस कति थियो? -27.2 थियो, त्यो पनि के भयो? पोजिटिभतिर हुँदै गयो। सो त्यो पनि बढ्छ। तर जुन हाम्रो काइनेटिक एनर्जी छ त्यो त पहिलेदेखि पोजिटिभ हो। अब पोजिटिभलाई घटाउँदै जानु भनेको त त्यो फर इक्जाम्पल 13.6देखि 3.4 हुनु भनेको त घट्नु हो कि बढ्नु हो? घट्नु हो नि त। पोजिटिभ छ भने घट्नु हो, तर नेगेटिभ छ भने के हो? बढ्नु हो। सो यो दुइटा नेगेटिभ एनर्जी के भयो? बढ्दै गयो। तर यो एनर्जी के हुन्छ? घट्दै जान्छ, होइन। डिक्रिजेज याद राख्नु पऱ्यो है त, डिक्रिजेज, होइन, इम्पोर्टेन्ट छ, सोध्छ है यो कुरा। सो यो एनर्जी र ठ्याक्कै अब electron jump from higher to lower भन्यो भने के भन्ने? त्यति बेला टोटल एनर्जी र पोटेन्सियल एनर्जी के हुन्छ? घट्दै जान्छ। काइनेटिक एनर्जी के हुन्छ? बढ्दै जान्छ। किन? पोजिटिभ हाईतिर जाँदै गयो, सो बढ्दै गयो, होइन। सो यो हाम्रो एनर्जीको बारेमा भयो। अब के गर्ने? अरू चाहिँ एमसिक्यूहरू गरौँ है त। ल, अब चाहिँ हामी एमसिक्यू गरौँ है त, होइन, एमसिक्यू गरौँ। सबै सबै त गर्न भ्याइँदैन, जे होस् हरेकको एउटा एउटा टाइपको क्वेसन गरौँ है त। ल, पहिलो क्वेसन छ, What is the angular momentum? What is the angular momentum of electron in second orbit? एउटा इलेक्ट्रोन छ रे, सेकेन्ड अर्बिटमा छ रे, उसको एङ्गुलर मोमेन्टम कति छ? सो अप्सनमा एच बाई पाई हैन, सो एच बाई पाई हैन, त्यसपछि एच बाई टू पाई, अर्को थ्री एच बाई पाई, अर्को ल फोर एच बाई पाई। मैले ऱ्यान्डम हाल्दै त। सो यसको गर त ल के हुन्छ हैन, त्यही बोहरको फर्मुला अनुसारै हो। खासमा सेकेन्ड पोस्टुलेटमा जुन फर्मुला दिएको थियो त्यही अनुसार पनि भयो है त। ल So angular momentum in second orbit के भयो? सिम्पल फर्मुला लगाऊँ हैन, एनएच बाई टू पाई। अब मैले सेकेन्ड भनेको छ भनेपछि त, सेकेन्ड भनेपछि त के होला? एनएच बाई टू पाई भनेपछि के भयो? Two H by two pi, two two काट्यो, के आयो answer? H by pi. So option के भयो हाम्रो पहिलो हैन, अप्सनै दिएको छैन, पहिलो चाहिँ एन्सर राइट भयो त। त्यसपछि दोस्रो क्वेसनमा जाऊँ है त। सो दोस्रो क्वेसनमा जाऊँ। अब दोस्रो क्वेसन के छ? एउटा इलेक्ट्रोनिक ट्रान्जिसन जुन चाहिँ अघि हामीले वान बाई ल्याम्डा भनेको थियौँ त्यसको बारेमा अहिले गर्छौँ है त। सो एटमले चाहिँ कस्तो खाले रेडिएसन निकाल्न सक्दैन वा कस्तो खाले हाम्रो रेजहरू। So atom cannot emit during its transition. So आफ्नो ट्रान्जिसनको बेला कस्तो खाले चाहिँ यसले रेडिएसन रेजहरू निकाल्न सक्दैन भन्ने कुरा है त। सो एउटा युभी रेडिएसन, इन्फ्रारेड, भिजिबल र गामा है त। के के छ? युभी रेडिएसन, इन्फ्रारेड, त्यसपछि भिजिबल, त्यसपछि गामा रेडिएसन। मतलब कुन चाहिँ रेडिएसन चाहिँ हाम्रो इलेक्ट्रोनिक ट्रान्जिसनमा निस्किँदैन क्या हैन। यहाँ चाहिँ सबै खासमा न्युक्लियस बाहिरवाला रेडिएसन छ, न्युक्लियस भित्रवाला रेडिएसन एउटा मात्र छ है त। सो कुन होला त्यो? त्यो भनेको गामा रेडिएसन हैन। रेडियो एक्टिभिटीमा अल्फा बिटा गामा रेडिएसन भनेको थियौँ, सबभन्दा धेरै पेनिट्रेटिङ पावर भएको भनेको गामा रेडिएसन। सो हैन, so that is nuclear phenomena. Atomic radio activity भनेको के हो? Nuclear phenomena. So gamma ray चाहिँ के भयो हाम्रो एन्सर भयो। बाँकी चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू युभी, इन्फ्रा, रेडियो सेडियो सबै चाहिँ निस्किन्छ है त। त्यसपछि अर्को क्वेसनमा के छ? एउटा हाइड्रोजन एटम छ। सो अर्को क्वेसनमा रेडियस अफ हाइड्रोजन एटम चाहिँ ग्राउन्ड स्टेटमा 0.53 आर्मस्ट्रङ, अनि एक्साइटेसन भएपछि के देखियो कि उसको रेडियस चाहिँ 2.12 आर्मस्ट्रङ भयो भने प्रिन्सिपल क्वान्टम नम्बर के रे? एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर। खासमा यो एनएलएमएस भनेको यहाँ पनि भनिन्छ होला, केमिस्ट्रीमा दिन्छ होला। एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर, एल भनेको azimuthal quantum number, magnetic quantum number, spin quantum number, त्यो अनुसार इलेक्ट्रोन कति, अर्बिटल कति भनेर धेरै सोधिरहन्छ है त। सो के भनेको छ कि ग्राउन्ड स्टेटमा एउटा एटमको साइज वा रेडियस कति थियो? 0.53 आर्मस्ट्रङ देखियो। आफ्टर एक्साइटेसन भइसकेपछि आफ्टर एक्साइटेसन हैन त्यसको भ्याल्यु आरको भ्याल्यु चाहिँ कति देखिन गयो अरे? 2.12 आर्मस्ट्रङ छ। भनेपछि त्यो प्रिन्सिपल क्वान्टम नम्बर कति भयो भनेर सोधेको छौँ है त। मतलब त्यो अब इलेक्ट्रोन कुन अर्बिटमा छ जसले गर्दाखेरि त्यसको रेडियस यति धेरै बढ्यो। सो हामीले यसमा के गर्ने, यसमा दुईटा के अरे दुईटा रेडियसको फर्मुला एकअर्कासँग डिभाइड गर्ने, इक्वेट गर्ने र ठ्याक्कै एनको भ्याल्यु निकाल्ने। सो अप्सनमा मैले 1 2 3 4 दिएँ है त। ल कति आउँछ है त यसको एन्सर? ल गर त। कति आउँछ यसको एन्सर? पज गरेर गर, नत्र गर्ने भयो त, गरौँ है त। सो ग्राउन्ड स्टेटमा एटम छ, रेडियस यति छ है त हैन। अब फर्मुला लाऊँ, रेडियस सुरुमा कति छ? 0.53 आर्मस्ट्रङ छ।
Equals to 0.53 into n square by Z। Ground state छ भने एन के भयो? स्क्वायर, होइन? फर इक्जाम्पल हाइड्रोजन एटम माने वा जेड मान्दा पनि सेम भयो है त, किनभने काटिन्छ। दोस्रो केसमा के छ? 2.12 छ, equals to 0.53 into n square थाहा छैन, जेड फेरि पनि वान, यो दुइटा गयो, होइन? अब के भयो? 0.53 by 2.12 equals to के भयो? माथि के भयो? वान बाई एन स्क्वायर आयो, हो, वान बाई एन स्क्वायर आयो। अब वान बाई एन स्क्वायर कति भयो? यो भनेको त 1/4 भयो, होइन? लगभग चार गुणा छ कि नै? छ। भनेपछि एनको भ्यालु कति आयो? रुट 104, टू आयो त। सो दोस्रोमा ठ्याक्क कति हुन्छ? दोस्रोमा चार गुणा भएन? टूको पावर टू भनेको चार। सो दोस्रोमा ठ्याक्कै चार गुणा आयो त। एन्सर हाम्रो के भयो? टू भयो। अब अर्कोमा जाऊँ। सो अर्को एमसिक्यूमा जाऊँ है त। सो अर्को एमसिक्यूमा के भनेको छ? अर्को एमसिक्यूमा हाइड्रोजन लेभलको एनर्जीको बारेमा सोधेको छ है त। ल, सो हाम्रो यो ratio of energy of hydrogen atom in first to second भनेको छ है त, होइन? सो रेसियो अफ एनर्जी, अब कुन एनर्जी भनेको छ? कुनै पनि एनर्जी भनेको छैन भने हाम्रो यो टोटल एनर्जी है त। So ratio of energy in hydrogen atom, होइन, between first and second, between first to second orbit। एउटा एटममा भएको इलेक्ट्रोन पहिलो अर्बिट र दोस्रो अर्बिटमा छ भने यिनीहरूको एनर्जी निकाल्ने र रेसियो निकाल्ने है त। सो यसमा मैले अप्सनमा के के दिन सक्छु? ल, 1:4, होइन, अर्को 4:4:3, 3:4 र 1:8 है त। ल, अप्सनमा यस्तै यस्तै छ, कति आउँछ त एन्सर? ल गर त। कति आउँछ? ल, अब यसमा हामीले के गर्ने? यसमा सिम्पल फर्मुला लाउने है त। कुन फर्मुला? त्यही -13.6। सो एनर्जी E1 भनेर लेखेँ, एनर्जी E2 भनेर लेखेँ है त। -13.6 -13.6 काटेँ, के आयो? Z square by n square, होइन, फेरि जेड स्क्वायर बाई एन टूको स्क्वायर है त। अब जेड स्क्वायर जेड स्क्वायर काटेँ भनेपछि के भयो? एन टूको स्क्वायर बाई एन वानको स्क्वायर भयो कि नै? भयो। अब एन टूको स्क्वायर बाई एन वानको स्क्वायर भयो। माथि के छ? माथि टू भएपछि टूको स्क्वायर तल वानको स्क्वायर, के आयो एन्सर? 4:1 आयो। तर हामीलाई अप्सनमा त के छ? 1:4 छ भनेपछि यही हो। हो, सो एन्सर यही हो है त। अब किन भयो भन्दाखेरि टोटल एनर्जी भन्नु त के हो? नेगेटिभ हो। सो -1:4, सरी, -4:1लाई हामीले उल्टो गरेर 1:4 लेख्नुपर्ने हुन्छ है त। सो यो कुरा चाहिँ याद राख ल, माइनसलाई हामीले उल्टो गर्नुपर्ने हुन्छ। अब अप्सनमा छैन भने त ठिकै छ, नत्र होइन यस्तो आयो अरे 1:4, 4:1 भए के हान्थ्यो हामीले? ठ्याक्क उल्टो गरेर हान्नु पर्थ्यो, 1:4 नै हान्नु पर्थ्यो। अब मैले यहाँ 1:4 नै दिएको छु है त। सो त्यसपछि अर्को क्वेसनतिर जाऊँ। Radius of first orbit of electron hydrogen एटममा कति छ? 0.53 आर्मस्ट्रङै हो, सबै वान वान भ्याल्यु हुन्छ। त्यसपछि energy required to remove an electron in n equals to 2 state of hydrogen atom is equal to भनेको छ। ल, यो क्वेसनमा म फिगरै बनाइदिन्छु। जस्तो यो हाइड्रोजन एटमको एनर्जी लेभल छ, होइन, इलेक्ट्रोन यहाँ कतै छ दोस्रो अर्बिटमा। अब मैले यसलाई कति एनर्जी दियो भने यो इन्फाइनाइट लेभलमा जान्छ? कति एनर्जी दियो भने इन्फाइनाइट लेभलमा जान्छ, होइन? सो कति एनर्जी दियो भने इन्फाइनाइट, जसको जति यो बाँधेको छ, जति एनर्जीले यो बाँधेको छ। अब मैले सेकेन्ड अर्बिटको एनर्जी पनि निकाल्न सक्छु। कसरी? -13.6 into Z square by n स्क्वायरको value लेखेर यहाँ वान यहाँ टू गरेर ठ्याक्क डिभाइड बाई फोर। तर यहाँ कति आउँछ? -3.4 electron volt आउँछ, होइन? भनेपछि मैले यसलाई कति एनर्जी दियो भने इन्फाइनाइटमा जान्छ, पोजिटिभ हुन्छ। भनेपछि 3.4 इलेक्ट्रोन भोल्ट पोजिटिभमा दिनु पऱ्यो, जसले गर्दाखेरि कति आउँछ? ठ्याक्कै यो इन्फाइनाइट लेभलमा जान्छ, फ्री हुन्छ। त्यसपछि अर्को क्वेसन छ है। सो यस्तो क्वेसन छ। ल, अर्कोमा मैले अघि पनि भनेको थिएँ, लाइमन सिरिज ल Balmer series. So Lyman series र बाल्मर सिरिजमा जुन लाइमन सिरिज छ, त्यो लाइमन सिरिज पर्ने जुन वेभलेन्थ छ, त्यो चाहिँ युभी रेडिएसनको वेभलेन्थतिर है। सो युभी रेडिएसनको वेभलेन्थ जति रेन्जमा गर्छ नि, लाइमन सिरिजको रेडिएसन पनि लगभग त्यति नै हुन्छ। अनि बाल्मर सिरिजको रेडिएसन वा जुन लाइट पर्छ, यसमा पर्ने भनेको भिजिबल रेजहरू हो क्या। सो यसमा पर्ने भनेको radiation visible rays. So visible rays lie on the region of the Balmer, whereas UV radiation lie on the series of Lyman. यसको वेभलेन्थ मलाई भिजिबलको थाहा छ, कतिदेखि? 4000देखि, होइन, 7000 आर्मस्ट्रङसम्म है त। मतलब 4000भन्दा कम भयो भने लाइमन सिरिज, 7000भन्दा बढी भयो भने के हुन्छ? बाल्मर सिरिज। लगभग 750 पनि हुनसक्छ है त। सो यो हाम्रो लाइमन सिरिज, बाल्मर सिरिज भयो। अरू क्वेसनहरू पनि गरौँ है त। अलि फरकवाला क्वेसन के छ? ल, the angular momentum of electron in hydrogen atom is proportional to है। अब यसमा गर्दाखेरि फरक हुन्छ क्या। Angular momentum in hydrogen atom is proportional to R root under R, R square र आर को पावर 3 है त। ल, यो चाहिँ आर है त। भनेपछि एङ्गुलर मोमेन्टम हाइड्रोजन एटमको रेडियससँग कसरी प्रोपोर्सनल हुन्छ? रेडियससँग कसरी प्रोपोर्सनल हुन्छ? सो मलाई एङ्गुलर मोमेन्टम एक साइडमा राख्नु पर्यो, अर्को साइडमा रेडियस ल्याउनु पर्यो। सो कसरी गर्ने त यो? अलिकति अब हुन त त्यस्तो गाह्रो होइन, तर जे सुरुमा गर्दाखेरि चाहिँ अलिक झुकाइदिन्छ है त। ल गर त, कसरी गर्ने? एङ्गुलर मोमेन्टम भनेको छ। So angular momentum equals to मलाई के थाहा छ? NH by 2 pi. N भनेको के हो? Principal quantum number. मैले एनलाई कसरी अब एच र टु पाईलाई केही गर्नै सकिनँ, एनलाई अब मैले कसरी चेन्ज गर्न सक्छु रेडियसमा? मलाई थाहा छ नि त रेडियसको फर्मुला के हो? 0.53 into N square by Z हो कि नै, होइन? एन स्क्वायर बाई जेड भनेपछि एन के भयो? एन त के भयो? रुट अन्डर are भयो कि नै? रुट अन्डर are भयो कि नै? भयो। सो के भयो? रुट अन्डर are, होइन, एनएच बाई टु पाई। बाँकी मैले सबै छोडिदिएँ। भनेपछि कसरी प्रोपोर्सनल रहेछ? रुट अन्डर आरसँग प्रोपोर्सनल रहेछ, होइन? सो कसरी प्रोपोर्सनल रहेछ? आरसँग प्रोपोर्सनल रहेछ। अर्को क्वेसन गरौँ। सो बोहरको पोस्टुलेटले कसरी, होइन, बोहरको पोस्टुलेटले अर्को क्वेसन छ। बोहरको पोस्टुलेटले है, यहाँ मैले ठ्याक्कै भनिदिइहाल्छु है त। बोहर पोस्टुलेटले के कुरा एकुरेटली मेजर गर्छ? That is angular momentum, MVR है त। एमभिआरलाई एकुरेटली मेजर गर्छ। अर्को कुरा, यदि पोटेन्सियल एनर्जी एक्स हो भने टोटल एनर्जी कति हुन्छ मलाई भन त? टु एक्स हो। पोटेन्सियल एनर्जी एक्स हो भने टोटल एनर्जी कति हुन्छ? टु एक्स हो? होइन, एक्स बाई टू हुन्छ। किन? पोटेन्सियल एनर्जी भनेको कति हो? टु टाइम्स टोटल होइन कि? हो। अब यो एक्स हो भने, होइन, two times total energy x by two भयो कि नै? सो एक्स बाई टू, होइन? यदि टोटल एनर्जी टू हो भने चाहिँ, सरी, एक्स हो भने मात्र पोटेन्सियल एनर्जी टु एक्स भयो त। त्यसपछि अर्को क्वेसन, अर्को क्वेसन अलिक गाह्रोवाला क्वेसन गरौँ त। नम्बरको हो। ल, यो अलि क्वेसन अर्कै छ है त। ल, अर्कै त के भनौँ, उही त अलि लामोवाला छ, त्यही भएर। के भनेको छ कि potential energy of electron second orbit, होइन, कार्बन एटमको ई छ अरे, होइन? Potential energy of carbon atom, अब कार्बन दिएको छ भनेपछि जेड इक्वल्स टु 6 भनेर बुझ्नु पर्यो। Potential energy of carbon atom in second orbit, second orbit is E। कति धेरै कुरा दियो है त हामीलाई। ई भने पनि दियो, सेकेन्ड अर्बिट पनि दियो, कार्बन एटम पनि दियो, पोटेन्सियल एनर्जी पनि दियो। त्यसपछि what is the total energy of electron in third orbit of helium atom रे। अब what will be the potential energy यदि, होइन, यदि थर्ड अर्बिट छ, कुन अर्बिट छ? थर्ड अर्बिट छ, होइन? कुन एटम छ? हिलियम एटम छ, जेड इक्वल्स टु 2 छ। So third orbit helium atom छ भने त्यति बेला पोटेन्सियल एनर्जी कति छ भनेर सोधेको छ है त। सो अप्सनमा के छ हामीसँग?
ई बाई 9 छ। अर्को के छ? E by 9, 9 E, 2 E by 81, 9 E, अर्को 2 ई बाई 81 र अर्को के छ? अर्को छ 8 ई बाई 2 है त, 8 ई बाई 2। ल, यो क्वेसन गरेर त अलिकति जे सजिलै क्वेसन हो, तर अलिकति सुरु अरूभन्दा चाहिँ अलिक टाइम लाग्न सक्छ। पज गरेर गर ल। सो सुरुमा हामीलाई एनर्जी भनेको छ होइन, पोटेन्सियल एनर्जी छ भने पोटेन्सियल एनर्जीको फर्मुला लाउने होइन, पोटेन्सियल एनर्जी छ भने पोटेन्सियल एनर्जीको फर्मुला लाउने, दुइटैमा पोटेन्सियल एनर्जी सोध्यो भने होइन। होइन होइन, सुरु एउटामा पोटेन्सियल एनर्जी छ, अर्कोमा टोटल एनर्जी। सरी सरी सरी, यहाँ चाहिँ ल है त, यहाँ चाहिँ टोटल एनर्जी सोधे है त, यहाँ चाहिँ टोटल एनर्जी। हामीलाई कार्बन एटमको पोटेन्सियल एनर्जी दिएको छ सेकेन्ड अर्बिटमा भनेपछि थर्ड अर्बिटको हिलियम एटममा टोटल एनर्जी कति छ भनेपछि टोटल एनर्जी र पोटेन्सियल एनर्जीको फर्मुला आउने रहेछ। एउटामा के गर, एउटामा total energy equals to -13.6 into Z square by N square, अर्कोमा potential energy equals to 2 times -13.6 into Z square by N square गऱ्यो भने हुन्छ है त। र ठ्याक्कै जेड र एनको भ्यालु दिने। ल, गर्छु है त म। सो मलाई के भनेको छ, पहिला पोटेन्सियल दिएको छ भनेपछि पोटेन्सियल एनर्जी इक्वल्स टु होइन कति हुन्छ, वा सिम्पल पोटेन्सियल एनर्जी भनेको ई दिएको छ नि त, ई इक्वल्स टु कति भयो? 2 times -13.6 into Z square by N square। Z कति छ? 6। So 6 square by N भनेको कति हो? सेकेन्ड अर्बिट, टूको स्क्वायर। पहिलो इक्वेसन। दोस्रोमा मलाई खोज्नु छ कति टोटल एनर्जी एक्स भने total energy equals to -13.6 into Z square by N square। Z कति छ? टू छ, टूको स्क्वायर बाई एन कति छ? अर्बिट कति हो? थर्ड अर्बिट। अर्बिट कति हो? थर्ड भयो, थ्रीको स्क्वायर होइन। सो यो हाम्रो भयो। सो 13.6 13.6 गयो, E by X equals to माथि 2 into 6 square by तल टूको स्क्वायर फेरि whole divide by 2 square by 3 square भयो। यही भयो कि नै? सो एउटा टूले यसलाई काट्यो होइन, कति आयो एन्सर? अब यसलाई सल्भ गरौँ। यो कति भयो? 6 into 6 divide by 2, माथि जाँदाखेरि कति भयो? 3 into 3 divide by 2 into 2 भयो। सो यसलाई काटौँ, थ्री भयो, यसलाई काटौँ, कति भयो? थ्री भयो, तल टू आयो त। सो 3 3 3 3 भयो, 3 3 3 3 भयो, डिभाइड बाई टू भयो। अप्सनमा हेरौँ त, अप्सनमा छ त्यस्तो अप्सन? अप्सनमा छ। सो 2 ई बाई 81 हाम्रो के भयो? एन्सर भयो त। सो 2 ई बाई 81 भयो त। खासमा फर्मुला लाउने अनि ड्याङ्गी गर्ने त। फर्मुला लाउने अनि 3 3 3 3, तल के आयो? टू आयो, नाइन नाइन जा 81 हुन्छ र हाम्रो एक्सको भ्याल्यु सोध्ने है त। सो हाम्रो एक्सको भ्याल्यु कति आउँछ? अब रेसिप्रोकल गर्नुपर्ने हुन्छ है फेरि। यहाँ माथि चाहिँ 81 बाई समथिङ होला भने होला कसैले, रेसिप्रोकल पनि त गर्नु पऱ्यो। जुन यो एक्स छ, हामीले एक्सको पो खोजे हो त, यी त हामीलाई थाहा छ। सो रेसिप्रोकल गर्दाखेरि के हुन्छ? माथि चारवटा थ्री जान्छ, तल एउटा टू आउँछ। सो ल, यस्तै क्वेसनहरू छ, अरू गरिराख है त। अरू क्वेसनहरू यस्तै छ होइन। सो सबै क्वेसन गरेर भ्याउँदैन, आफूले पनि गर्नु पऱ्यो है त। अझै राम्रो गर्ने हो भने चाहिँ अझै एक्स्ट्रा एक्स्ट्रा क्वेसनहरू गर्नुपर्ने हुन्छ, यति क्वेसनले हुँदैन, तर बेसिक क्वेसन चाहिँ यति हो है त। ल, इन्ड गरेँ है त मैले।